यहाँहरू सम्पूर्णमा नमस्कार। म डिबी विष्ट। आज हामी शैक्षिक गुणस्तर सुधारका प्रक्रियागत रूपमा अगाडि कसको भूमिका के रहन्छ भन्ने विषयमा रहेर खप्तरछान्ना गाउँपालिका वडा नम्बर 1 को शैलेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित छु। हाम्रो माझमा सम्पूर्ण यहाँ शैलेश्वरी माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू र यहाँका अभिभावकज्यूहरू, शिक्षक सर म्याडमहरू, जनप्रतिनिधिज्यू लगायत हाम्रो टिम चाहिँ शैलेश्वरी माविको प्राङ्गणमा छ। यो शैलेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित भएका विद्यार्थी भाइ बहिनीहरूको शैक्षिक गुणस्तर कस्तो छ भन्ने विषयमा छलफल गर्छौँ र यो शैक्षिक गुणस्तर सुधारका लागि अझै राम्रो गर्नका लागि यहाँका राम्रा क्रियाकलाप के हुन्, चुनौती के हुन् भन्ने विषयमा पनि हामी छलफल र बहस गर्दैछौँ। आज हाम्रो माझमा मुख्य वक्ताको रूपमा शैलेश्वरी माध्यमिक विद्यालयका अभिभावक पनि भन्न सकिन्छ र वडा नम्बर 1 का वडा अध्यक्ष देवी भक्त जोशी मुख्य वक्ताका रूपमा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी हाम्रो वक्ताका रूपमा यस शैलेश्वरी माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष युवा व्यक्तित्व अनिल बहादुर जेठाराज्यू पनि हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी वक्ताकै रूपमा हामीले हाम्रो शैलेश्वरी माध्यमिक विद्यालयका प्रधानाध्यापक मखमल बहादुर थापाज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष जगन्नाथ पाण्डेज्यू हुनुहुन्छ, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यज्यू धनलक्ष्मी देवी जोशी र यज्ञेश्वरी जोशीज्यूलाई एकमुष्ट रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। र यस शैलेश्वरी माध्यमिक विद्यालयको प्राङ्गणमा यो कार्यक्रममा उपस्थित भइदिनु भएकोमा विशेष गरेर हाम्रो माझमा हाम्रो शैलेश्वरी माध्यमिक विद्यालयमा आफ्नो भविष्यको भविष्य, आफ्ना छोराछोरीको उज्जवल भविष्य हेर्नका लागि पठाइराख्नु भएको छ। हाम्रो यहाँ वडा नम्बर 1 का हाम्रो अभिभावकहरू पनि यहाँ उपस्थित हुनुभएको छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा र विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, त्यसै गरी यस ससाना विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यका लागि दिनरात नभनी आफ्ना बालबालिकाहरूलाई समेत छोडेर हाम्रो भविष्य, हाम्रा छोराछोरीको भविष्य उज्जवल बनाउनको लागि खटिने यस शैलेश्वरी माध्यमिक विद्यालयका शिक्षक शिक्षिका सर म्याडमहरूलाई पनि एकनिष्ठ रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। अब म सिधै प्रश्नतर्फ जान मन लाग्यो। सुरुको प्रश्न, यहाँको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ? अन्य विद्यालयको तुलना र यस विद्यालयको तुलना गर्दाखेरि शैक्षिक गुणस्तरमा के चाहिँ फरक छ? सबैभन्दा राम्रो यहाँको यो विद्यालयको राम्रो पक्ष के हो? सबैभन्दा अलिकति चुनौती र समस्याको पक्ष चाहिँ के हो? मैले हेड सरलाई चाहिँ अनुरोध गरेँ, यहाँको शैक्षिक गुणस्तरको अवस्था र यस विद्यालयको चुनौतीको अवस्था कस्तो छ?
धन्यवाद सर। यहाँ हाम्रो विद्यालयको प्राङ्गणमा यो विद्यालयको शैक्षिक गुणस्तर वृद्धिका लागि जुन एउटा कार्यक्रम लिएर यहाँ पाल्नुभएको छ, यसको लागि यहाँलाई धेरै धन्यवाद, यहाँको टिमलाई। र गुणस्तरका कुराहरू गर्दाखेरिमा विद्यालयमा सिकाइको अवस्था अनि यहाँका विद्यार्थी सङ्ख्या, यहाँको चाहिँ भौतिक वातावरणको संरचना आदिको आधारमा गुणस्तरमा पनि केही प्रभाव पर्ने अवश्य पनि देखिन्छ। गुणस्तरको हिसाबमा हामीलाई विभिन्न सङ्घ संस्थाहरूले सहयोग त पक्कै पनि गरिरहेको छ, शैक्षिक सामग्रीदेखि लिएर सिकाइका कुराहरू, तालिम अनि चाहिँ छलफल, गोष्ठी, सेमिनार अनि अभिभावकसँगको छलफल आदि कुराहरूलाई चाहिँ एउटा निरन्तर प्रयास गर्दै रहनुभएको छ। तर यति हुँदैमा पनि अब त्यो आफ्नो चाहिँ लक्ष्य पुरा नभएको हुनाले त्यो कछुवाको तालमा चाहिँ हल्का हामी चाहिँ गुणस्तरको हिसाबमा अगाडि बढिरहेका छौँ। गुणस्तर सुधारको गर्नको लागि हामीले विभिन्न अनुसन्धानात्मक कार्यक्रमहरू विद्यालयमा अभिभावकसँगको सुमधुर सम्बन्धका साथै सिकाइको लागि उपचारार्थ शिक्षण विधि अथवा बालमैत्री सिकाइ प्रक्रिया हामी सञ्चालन गरेका छौँ, जसको लागि विद्यालयमा आचार संहिता, बालबच्चाको लागि आचार संहिता निर्माण गरेर लागू गरिएको छौँ। अनि चाहिँ विभिन्न चाहिँ एउटा कमजोर, अति कमजोर विद्यार्थीहरूको लागि विभिन्न जेठा सङ्घ संस्थाबाट यति कोचिङ क्लासको व्यवस्था पनि विगत वर्षमा गरिरहेको छ, खास गरी ऋण नेपालबाट। र यहाँ पनि हामीले चाहिँ आफआफ्नो चाहिँ तरिकाले चाहिँ यहाँ विभिन्न सदनहरू छुट्याएका छन्, विभिन्न किशोरी क्लब, बाल क्लब अनि कक्षामा बिचमा मोनिटरको व्यवस्था आदि गरेर आचार संहिता लागू गर्ने हिसाबले हामीले तयारी अवस्थामा विभिन्न यो वर्षको कार्यक्रम अनि कार्यपात्रहरू तयार गरेर हामी अगाडि बढिरहेको छौँ। र केही हदसम्म त्यसले चाहिँ अवश्य पनि सपोर्ट गर्नेछ र आगामी दिनमा केही सुधार होला। विद्यार्थीको सिकाइको अवस्थालाई सुधार गर्नुको लागि हामीले त्यो पहल गरिरहेको छौँ। थप यहाँहरूले पनि त्यसमा के सुधार गर्नुपर्ने हो, अभिभावकज्यूहरू आउनुभएको छ, तपाईँहरू आउनुभएको छ, के सुझाव सल्लाह दिन सक्नुहुन्छ, हामी त्यसलाई सहर्ष स्वीकार गरेर कार्यान्वयनमा अगाडि बढ्नेछौँ भन्ने कुरा राखेँ मैले।
यसमा मैले थोरै बुझ्न खोजेको, तपाईँ यो विद्यालयको मुख्य अभिभावक, प्रशासनिक क्षेत्र हेर्ने प्रधानाध्यापक पनि भएको हिसाबले गर्दाखेरि प्रधानाध्यापकले यो विद्यालयको शैक्षिक गुणस्तरको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने आफूले आफैलाई अङ्क दिनु पर्दाखेरि 100मा कति मार्क्स दिनुहुन्छ होला?
हन्ड्रेडमा हामीले चाहिँ लगभग 60%।
60%।
हजुर,
अझै 40% बाँकी रहेछ होइन? 100 सबै ठाउँमा सक्सेस नै हुँदैन। त्यो 40% पुर्याउनको लागि अर्थात् त्यो 60% पनि पुगाउनको लागि तपाईँले खेप्नु भएको यो विद्यालयले खेपेका समस्या चुनौतीहरू के के हुन्?
त्यसको लागि त्यो 60% चाहिँ सिकाइ उपलब्धि पुरा गर्नको लागि विद्यालयमा नम्बर 1 भनेको त हामी कहाँ चाहिँ शिक्षक दरबन्दीको अभाव छ र हेर्नुहोस्, मुख्य कारण विषयगत टिचरहरू छैन। माविमा 3वटा दरबन्दी छ, सङ्घीय अनुदान, नेवामा 2टा छ, इङ्ग्लिस र चाहिँ म्याथको। त्यसपछि प्राविका सरहरूले, बाल कक्षाका सरहरूले माथिसम्म हामीले सपोर्ट गरेको अवस्था, उहाँहरू विषयगत टिचरहरू को अभावको कारणले एउटा मुख्य कारण के हो भने अरू चाहिँ विद्यार्थी र अभिभावकले आफ्नो जिम्मेवारी अथवा अभिभावकले आफ्नो जिम्मेवारी अपनत्वको भावना अलिक कमी देखिएको छ। विद्यार्थीहरू विद्यालयमा आउँछन् र उनीहरूको चाहिने आवश्यक सामग्रीहरू पनि पर्याप्त हुँदैन र उनीहरूलाई रेगुलर विद्यालयमा आउने वातावरण पनि तयार भए हुँदैन। कतिपय ठाउँमा कतिपय दिनहरूमा उनीहरूले ड्रप आउट हुने अथवा भाग्ने अथवा चाहिँ विद्यार्थीहरूले आफ्नो गृह कार्य गरे नगरेको घरमा एकदम चाहिँ केयरका साथ नहेर्ने प्रवृत्ति, खासै चासो नदेखाउने प्रवृत्तिले पनि केही कुराहरू चाहिँ खस्किन गएको एउटा महसुस भएको छ। त्यसको लागि हामी निरन्तर बैठक मिटिङमा एकदम सक्रिय भइरहेछौँ, तर त्यसले पनि एउटा कम भएको छ। अनि कक्षा कोठाको अभाव भर्खर चाहिँ यो चाहिँ ट्रस्ट भवन विपद व्यवस्थापनबाट चाहिँ यो दिएको छ। बाल कक्षा र एक कक्षा एउटै कोठामा राख्ने गरेको छ अनि 2 र 3 कक्षामा एउटै कक्षामा राखेर शिक्षण सिकाइ भइरहेको छ। त्यो अवस्थामा दुई दुईजना सर एउटै कक्षामा सिकाइ गर्दा के प्रभाव हुन्छ, कस्तो अवरोध हुन्छ, यहाँलाई भन्नु आवश्यक छैन। त्यसले गर्दाखेरि पढाइमा एउटा चाहिँ राम्रो एउटा सिकाइ हुन सकेको छैन, कक्षा कोठाको अभाव छ। अनि घेरबारको अहिले त अलिअलि चाहिँ एउटा चाहिँ यो चारबाट भएको छ, न त चौपायाहरू सिधै यहाँभित्र प्रवेश गर्ने पढाइरहेको समयमा एकदम चाहिँ अवरोध हुने वातावरण थियो। अझै पनि एउटा राम्रो खालको चाहिँ घेरबार हुन सकेको छैन, गेटको व्यवस्था हुन सकेको छैन। त्यसले गर्दा पनि पढाइमा केही एउटा अवरोध भएको चाहिँ देखिन्छ। यो कुरालाई यहाँले चाहिँ सम्बन्धित निकायमा यो चाहिँ सिफारिस अथवा खबर गरिदिन पाए यो विद्यालयको लागि एउटा राम्रो कुराहरू हुन्थ्यो भन्ने कुराहरू मैले प्रश्न गर्न।
हस्, धेरै धेरै धन्यवाद छ सर। म हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ प्रश्न गर्न मन लागिहाल्यो। हाम्रो वडा नम्बर 1 का वडा अध्यक्ष देवी भक्त जोशीज्यू, अब शिक्षक दरबन्दीको अभाव छ, यसको अर्थ बाल कक्षाका शिक्षक सर म्याडमहरूले चाहिँ माविका विद्यार्थीहरूलाई अध्यापन गराउनु योभन्दा ठुलो विडम्बना शिक्षामा के हुन सक्छ? यसको व्यवस्थापन तपाईँहरूले किन गर्न सक्नु भएन? अनि अर्को कुरा भनेको कक्षा कोठाको पनि अभाव। कक्षा शिशु र एक क्लासलाई एक कक्षामा भनेको 2 र 3लाई एउटै कक्षामा बहु शिक्षण कक्षा चाहिँ सञ्चालन गरिराख्दाखेरि तपाईँलाई चाहिँ कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो सुरुमा घर दैलो आँगनमा नागरिकको यहाँका अभिभावक ए विद्यालयमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूको अभिभावकको घर दैलोमा पुग्दाखेरि त शिक्षामा गजब गर्छु, स्वास्थ्यमा गजब गर्छु, अनि हरेक कुराहरूमा चाहिँ गजबै हुन्छ भन्नुभएको रहेछ। तर यो मावि स्कुल शैलेश्वरी माध्यमिक विद्यालयको यो अवस्था दुरावस्था हेर्दाखेरि क्या गजबै गर्नुभएको रहेछ त अध्यक्षज्यू?
धन्यवाद पत्रकारज्यू, यहाँलाई हाम्रो यो शैलेश्वरी माध्यमिक विद्यालयमा हार्दिक स्वागत छ। र अब यहाँहरू सम्पूर्णमा नमस्कार। अभिभावकज्यू, विद्यार्थी र चाहिँ हाम्रो व्यवस्थापन समिति सम्पूर्णमा म के भन्न चाहन्छु भने अब यो विद्यालयको जुन हाम्रो पत्रकारज्यूले गरेको प्रश्न छ। यो प्रश्नमा हाम्रा यो स्थानीय निकाय सरकार म यहाँ आइसकेपछि अब हामीलाई यो विद्यालयको शैक्षिक अवस्था, भौतिक अवस्था र आर्थिक अवस्था र सामाजिक अवस्था यो विगतदेखिकै यो निजी विद्यालयको रूपमा सञ्चालन गरेको अवस्था हो। यसको स्थिति एकदम कमजोर अवस्थामा रहेको थियो र हालसम्म पनि त्यही अवस्थामा छ। तर अब त्यो अवस्थालाई सुधार्नका लागि हामीले गर्नुपर्ने जुन ओडामा दिइने बजेटलाई समग्र ओडावासीको विभिन्न किसिमका विकास निर्माणका कार्यहरू लगायत शैक्षिक कार्यमा काम गर्दाखेरि हाम्रो बजेटको अभाव भएर विभिन्न निकायहरूमा जस्तो प्रदेश सङ्घमा पनि मैले यस विद्यालयको घेरबारका लागि पहल गरियो र त्यसपछि फर्निचरका लागि र यहाँको चाहिँ पुस्तकालयका लागि र त्यस्तै भवन निर्माणका लागि र अब भान्सादेखि लिएर चर्पीदेखि लिएर विभिन्न कुराहरूमा पहल गर्दाखेरि विभिन्न सङ्घ संस्थाहरूले यहाँ चाहिने सहयोग गर्दा केही रूपमा यी कामहरू अगाडि बढिरहेका छन्। र अब शैक्षिक गुणस्तरको कुरा गर्दा अब यहाँ शिक्षक, विद्यार्थी, अभिभावक सबैको दायित्व छ र यो दायित्वमा पनि मैले बेला बेलामा आफूले रेखदेखको सहित अब यहाँ आएका कार्यक्रममा तपाईहरूले भविष्यका कर्णधारहरू जो यी मुनाहरू छन् हाम्रा, यी कुमालेको काँचो माटो जस्तै हुन्, यिनीहरूलाई सुधार गर्न हामी सबैको जिम्मेवारी छ भन्ने कुराहरू पनि गर्दै आएर अब यो स्कुललाई तुरुन्तै अब ओडामा आउन साथ जति कुराहरू गर्नु थियो त्यति गर्न नसकिए तापनि यसको जग सुधारका लागि आफूले पहल गरिरहेको कुरा म यहाँहरूलाई अवगत गराउन
के के चाहिँ गर्नुभयो बुँदागत रूपमा भनिदिनु न। घेरबारका कुराहरू, समस्या त अब थुप्रै देखिए। तपाईँ वडा अध्यक्ष भएको 4 वर्ष पुग्न लाग्यो, अब झन्डै झन्डै 1 वर्ष पनि नभनौँ, त्यसै ताल पर्यो भने 6-7 महिनामा अब नमस्कार गरेर जानुपर्ने बेला भइसकेको छ। सम्भवतः यो अन्तिम बजेट होला, यो असारको साउनमा आउने यो तपाईँका लागि अन्तिम बजेट हुनेछ। देवी भक्त जोशीले अर्थात् हाम्रो वडा अध्यक्षज्यूले यो विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि गरेको पहल चाहिँ के हो? घुमाउरो भन्दा पनि म आइसकेपछि यो गरेँ, यो गरेँ, यो गरेँ,
अब यसमा चाहिँ आफू म 49 सालको जेठ 9 गतेबाट बहाली भइयो।
केही छ त्यस्तो?
बहाली भइसकेपछि हामीले स्थानीय निकायमा विभिन्न किसिमका सङ्घ संस्थाहरू भित्र्याउने क्रममा रिड नेपाल संस्थाको पनि यहाँ चाहिँ प्रवेश भयो। रिड नेपाल संस्थाले शिक्षक तालिमदेखि लिएर अभिभावक व्यवस्थापनदेखि लिएर शैक्षिक सामग्रीदेखि लिएर यी सबै कुराहरूमा केही केही यहाँको भौतिक सुधारसम्मका कुराहरूमा त्यो संस्थाले एकदम राम्रो किसिमको शैक्षिक गुणस्तरका लागि टेवा पुर्याएको यहाँ हामीलाई महसुस भएको छ। र यस्तै प्रकारले अन्य सङ्घ संस्थाहरू अब स्वास्थ्य क्षेत्रका लागि पनि चाहिने एक्सन फर नेपालले पनि, ग्रिन ताराले पनि यहाँका चाहिने किशोर किशोरीहरूको लागि विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको पनि यहाँ छ। र त्यस्तै प्रकारले अब ठोस रूपमा यहाँ चाहिँ भौतिक सुधारका कार्यक्रमहरू मैले भनिसकेँ। अब यो विद्यालय भवन अनि चाहिने घेरबार, चर्पी, अब भान्सा लगायतका कुराहरूमा अब मैले हरेक ठाउँमा फर्निचरदेखि लिएर पुस्तकालयदेखि लिएर सबै ठाउँमा सिफारिस गरेर ती कार्यक्रमहरू अगाडि बढिरहेका छन्।
सिफारिस तपाईँले गर्नुभएको 4 वर्षमा भनेको विद्यालयका लागि काम केही छैन, सिफारिस बाहेक अरू केही गर्नु भएन भनेर बुझ्दा हुन्छ?
धन्यवाद। मैले यो कुरा भन्न चाहेको होइन। सिफारिस गर्दाखेरि मैले सिफारिस र पहल गर्ने कुराहरू, बाहेक अरू मैले यहाँ आएर बाउसु खन्नुपर्ने कुरा त छैन नि त।
ओडाले त बजेट पाउँछ नि त, हाम्रो भनाइ त्यहाँ हो कि सामान्यतया एउटा सामान्य घेरबार गरिदिन सक्नुहुन्छ होला नि त, हाम्रो भनाइ त्यो हो कि धेरै खर्च लाग्दैन होला।
बजेटको कुरा आउँछ।
हुन त कार्यक्रम तपाईँले ल्याएको बजेट चाहिँ कार्यकर्तालाई बाँड्नमा बिजी हुनुहुन्छ होला।
बजेटको कुरा हामीलाई 20 लाख बजेट हामीलाई चाहिने बाँड्नका लागि दिइन्छ र त्यो चाहिने हामीले दिएको सिलिङबाट मेरो वडामा 15वटा टोलहरू छन्। ती टोलमा पनि खानेपानी, विभिन्न किसिमका बाटाघाटा, अब विभिन्न किसिमका चाहिने सिँचाइ, कृषिका कार्यक्रमहरूदेखि लिएर अन्य मठ मन्दिरदेखि सुधारका कार्यक्रमहरू गर्नुपर्ने आवश्यकता छ। र 5वटा विद्यालयहरू छन्। 5वटा विद्यालयमा पनि सबै ठाउँमा मैले विशेष रूपले नजर लाउनु पर्ने हुन्छ र अन्य वडा छ, स्वास्थ्य छ, त्यसमा पनि विभिन्न किसिमका व्यवस्थापन गर्नुपर्ने हुन्छ। अन्य समाजमा विभिन्न किसिमका महिला कार्यक्रमदेखि लिएर युवा कार्यक्रमदेखि लिएर खेलकुदका कार्यक्रमदेखि लिएर सबै कार्यक्रममा बजेट छुट्याउनु पर्ने हुन्छ। त्यो 20 लाख तपाईँले बाँडफाँड गर्दाखेरि यी सबै क्षेत्रमा कसरी बाँडफाँड गर्न सक्नुहुन्छ र त्यो एकै ठाउँमा 20 लाख हालेर यो पुरै चाहिने भौतिक संरचना निर्माण गर्ने क्षमता र त्यो पैसाले चाहिने भ्याउन सक्ने अवस्था छैन। त्यसैले हामीले माग्नुपर्ने हुन्छ। माग्नु पर्दाखेरि हामीले स्थानीय निकाय गाउँपालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घदेखि लिएर विभिन्न किसिमका सङ्घ संस्थादेखि लिएर यिनीहरूमा नै चाहिने हामीले गुहार गर्नुपर्ने हो। गुहारमा जहाँ चाहिने आफूले भने बोलेको लाग्छ त्यहाँबाट केही कार्यक्रमहरू ल्याउन सक्यो भने हुन्छ, नत्र भने 4 वर्ष छ, तपाईँले भनिहाल्नुभयो, अब 2-4 महिनापछि नमस्कार गर्नुपर्ने हुन्छ। नमस्कार गर्नमा चाहिने हामी
नमस्कार गरेरै आउनुभयो, नमस्कार गरेरै जानुपर्ने भयो।
गरेरै जानुपर्ने हुन्छ। त्यसै कारणले यो चाहिँ सबै कुराहरू अब झलक्कै चाहिने गरिकन एकै ठाउँमा सबै कुराहरू गर्न सकिने अवस्था छैन।
ओके, हस्, धन्यवाद।
सानोतिनो व्यवस्थापनका लागि
म चाहिँ विद्यार्थी भाइ बहिनीहरूको प्रश्न लिन मन लाग्यो, कृपया हात उठाइदिनु होला विद्यार्थी भाइ बहिनीहरू।
ल धन्यवाद।
विद्यार्थी भाइ बहिनीहरू प्रश्नका लागि हात उठाइदिनु हुन। तपाईँहरूले खेप्नु परेको समस्या, भोग्नु परेको समस्याहरू के छन्? जल्दो बल्दो समस्याहरू हुन सक्छन् केही न केही। अर्थात् अभिभावकज्यूहरू पनि हुनुहुन्छ, हाम्रो पछाडिपट्टि पनि अभिभावकज्यूहरू हुनुहुन्छ। हाम्रो अभिभावकज्यूहरू, तपाईँको बालबालिकाको पढाइ कस्तो छ? कोही एकजना भनिदिनु त अभिभावकज्यू हात उठाएर, तपाईँका अर्थात् तौरा चेलाचेलीको पढाइ कस्तो छ? तमले विचार रेखा कि आछे, पढ्दो छ कि पढ्दैन कि, जान्नु छ कि जान्दैन कि, क्या छ? हजुर, म आमाको लिइहाल्छु, यो माइक्रोफोन चाहिँ दिनका लागि अनुरोध गर्न चाहन्छु। जे छ अप्ठ्यारो नमानेर, जे छ क्लियर रूपमा अप्ठ्यारो नमानेर, सर म्याडम छन् भन्यो भने दुःख मान्छन् कि भन्ने होइन, यहाँ जे भन्ने हो हामीले यहीँनिर भन्ने हो। बरु चुलो चौको मेलापात के भन्न चोस्का गर्नुहुन्न होइन, चोस्का चाहिँ नगरौँ। बरु जे छ तम्रा चेलाचेलीको शैक्षिक गुणस्तरको अवस्था कस्तो छ, स्कुलमा लाउन मात्र छ कि ती जान्न पनि छन्?
सबैलाई मेरो नमस्कार, धन्यवाद मलाई बोल्न मौका दिएकोमा। हाम्रो विद्यालयको समस्या पहिला भन्नुपर्दा त घेरबार छैन। घेरबार भन्दा पनि हामी बालबालिका अथवा ठुला विद्यार्थीलाई खेल्नको लागि फिल्ड छैन। फिल्डमा विद्यार्थी खेल्छन् भने लडेर पनि यिनीहरू घाइते भएका हुन्छन् कम्तीमा दिनमा दुई तीनजना हामीहरू। अनि किशोरीको लागि आराम गर्नको लागि आरामपट्टि कोठा व्यवस्थापन छैन। अनि बाल क्लबको कार्यक्रम पनि दैनिकी रूपमा सञ्चालन भइरहेको छैन। बाल क्लब गठन त गरे भन्छन्, बाल क्लबको कार्यक्रम सञ्चालन गरेको छैन। शुक्रबारीय कार्यक्रम आयो भन्छन् होइन, शुक्रबारीय कार्यक्रमको सञ्चालन गरेको छैन। अनि ओडामा बाल क्लबको होइन कार्यक्रम आउँछ भने गाउँमा फोन गरेर आफन्त भाइ बहिनीहरूलाई मात्रै ल्याएका हुन्छन्, विद्यालयमा के लाउनु पर्दैन। किशोरीको कार्यक्रम आयो भने त हामीलाई होइन सबैले समान व्यवहारमा गाउँपालिका लाउँछन् भने बाल क्लबको कार्यक्रम आयो भने गाउँमा
भनेकै वडा अध्यक्षलाई माथि भन्नको लागि अन्त ठाउँ छैन, न प्रधानमन्त्रीलाई चिन्नु भएको छ न कसैलाई चिन्नु भएको छ। म यहाँनिर हाम्रो वडा अध्यक्षज्यूको भनाइ लिन मन लागिहाल्यो। किशोर किशोरी मैत्री कक्षा स्थापनाको कुराहरू छन्, म यो विषयमा त हेड सरको जान्छु होइन, तर त्योभन्दा पहिला बाल क्लबको कार्यक्रमहरू विद्यालयमा गर्ने हो कि ओडामा गर्ने हो? यदि ओडामा गर्ने हो भने पनि बाल क्लबका विद्यार्थी, बाल क्लबका अध्यक्ष सचिवहरूलाई मात्र बोलाएर यहाँका विद्यार्थीहरूले अरू अन्य बालबालिकाले चाहिँ के सिक्छन्? ती बाल क्लबले हुने कार्यक्रमहरू चाहिँ तपाईँले चाहिँ विद्यालयमै सञ्चालन किन गर्न नसक्नु भएको अध्यक्ष?
धन्यवाद। अब यो मैले बाल क्लबको विषयमा वडामा पनि बाल क्लब गठन भएको छ। बाल क्लब गठन भइसकेपछि बाल क्लबका भाइ बहिनीहरू कति 11 जनाको समिति बनेको छ। त्यो समितिमा अब कहिलेकाहीँ कार्यक्रम गाउँपालिकामा कार्यक्रम हुन्छ, अब वडामा पनि कहिलेकाहीँ बजेट ल्याउँदा कहिलेकाहीँ कुनै किसिमको हुँदा कहिले अध्यक्ष सचिव र समितिका मान्छेलाई बोलाइदिने भन्ने हुन्छ। त्यही किसिमले उनीहरू वडामा पनि सहभागी हुन्छन्, गाउँपालिकामा पनि सहभागी हुन्छन्। अनि मैले अब विभिन्न किसिमका बालबच्चाहरू पनि जो अहिले जो हाम्रो छोरीले चाहिने भन्नुभयो त्यो कुरामा ऊ पनि सहभागी भएकी छ। सहभागी भएको मैले देखिरहेको छु र मैले बोलाउन तिनीहरूलाई अब कहिले 2 जना, कहिले 3 जना, कहिले 4 जना यसो भन्छ। मैले कहिले 1-2 जना मायापाटाबाट, कहिले गढीगाउँबाट, कहिले गोठखोलाबाट यसरी चाहिने मिलाएर पठाऊ है बाबु भनेर त्यो चाहिने बाल क्लबको अध्यक्षलाई पनि भन्ने गरेका छौँ। र यी कार्यक्रमहरूमा अब सबैको सहभागिता त नहोला, तर अब कार्यक्रम गर्दा विद्यालयमा अब बाल क्लब कार्यक्रम, अब शुक्रबारीय कार्यक्रममा यहाँहरूले चाहिने विभिन्न किसिमका सदनबाट कार्यक्रम सञ्चालन गरेको
त्यो त म हेड सरबाट लिन्छु त्यसको जवाब।
देखिराखेको छु र अब यो यसभित्र पनि आउँछ। त्यसैले अन्य यो एक्सन फर नेपालले पनि यो चाहिँ बाल क्लबको माध्यमबाट विभिन्न कार्यक्रम गरिरहेको पनि देखिरहेको छु र मलाई पनि यहाँ बोलाएर कति बेला चाहिँ मैले गरेको छु। अब त्यो यस्तो किसिमको कुराहरू गर्दाखेरि आफू पनि सहभागी भएको ठाउँमा हामी सहभागी हुन्छौँ पनि भन्न सक्नुपर्ने अवस्था हुन्छ। र अर्को शिक्षक दरबन्दीको विषयमा अघि कुरा गर्न छुटिया छ। शिक्षक दरबन्दीका कुराहरू पनि हामीले दरबन्दी अहिले राज्यले दिन नसकेको कुरा यहाँहरूलाई पनि अवगत छ र पत्रकारज्यूलाई पनि थाहा छ, दरबन्दी छैन। अब यहाँकै दरबन्दीहरूमा जो पालिकाले दिने दरबन्दीहरू 2-3 वटा दरबन्दी र अनि चाहिने मर्चकरेका विद्यालयबाट पनि 2वटा दरबन्दीहरू यहाँ राहत दरबन्दीहरू प्राप्त भएका छन्। बाँकी अब एउटा दरबन्दी हाम्रो यहाँबाट पनि चाहिने काजको रूपमा चाहिने बाहिर गएको अवस्था छ। अब यहाँ दरबन्दी शिक्षक दरबन्दी नहुँदा नहुँदै अब शिक्षकलाई बाहिर पठाउनु पर्ने अब व्यवस्थापन समितिको अर्थात् चाहिने विद्यालयको अवस्थाले के अवस्थाले चाहिने गरेको हो त्यो अब विद्यालयले जानुन्, परज्यूले भन्नुहोला। अब यी अन्य कुराहरू गर्दा अब हामी यो विद्यालयको त्यो शैक्षिक गुणस्तर र उज्जवल भविष्यका लागि सधैँ चाहिने काम कुरा त गरिरहन्छौँ, तर सबै कुराहरू यसको चाहिँ आर्थिक, भौतिक, शैक्षिक अवस्था र सामाजिक अवस्था एकदम सुध्रिरहेको अवस्था पनि छैन र हामीले पनि तत्काल चाहिने यसलाई चाहिने विस्तार रूपमा गर्दाखेरि यो चाहिने अब निजी स्रोतको विद्यालय भएको हुनाले यसलाई चाहिने अगाडि बढाउनमा यो कमजोर अवस्थामा छ। यो मैले महसुस गरेको कुरा छु र म आफूतर्फबाट पनि केही कमजोरी रहेको छ भने यहाँहरू समक्ष म चाहिँ अब यी कार्यक्रमहरू गर्दा अगाडि बढाउन नसकिएको र वडामा पनि त्यस्तो किसिमको रगत र बजेट नभएको कारणले म आफै चाहिँ के छु त भन्दाखेरि कमजोर महसुस गर्न चाहन्छु। धन्यवाद।
यसमा विद्यालयको म हेड सरबाट लिन्छु, त्यसपछिको कुरा म वडा अध्यक्षज्यूसँगै आउनेछु। अब कमसेकम अरू त छैन, हुन त अब विद्यार्थी छात्रा बहिनीले भनेको खेल मैदानको पनि अभाव छ भन्ने यो प्रश्न देखिन्छ। खेल मैदानको अरू विकल्प छ कि छैन पहिलो कुरा। त्यसपछि अर्को कुरा भनेको शुक्रबारे कार्यक्रमहरू सञ्चालन किन गर्न नसक्नु भएको, त्यो त तपाईँहरू यहाँको शिक्षक सर म्याडमहरूले नै गर्ने होला कि गाउँपालिकाबाट जनप्रतिनिधि आएर वडाबाट जनप्रतिनिधि आएरै सञ्चालन गरिदिनु पर्ने हो कि के हो खास?
ल धन्यवाद सरहरू, यहाँको यो टिमलाई आज यो प्रत्यक्ष रूपमा तपाईँहरूसँग अभिभावकको माझमा, विद्यार्थी, शिक्षक सम्पूर्ण एउटा समितिको माझमा यो कुराहरू एउटा खुलेर गर्न पाउँदा म एकदम खुसी भएको छु। किनभने शैक्षिक गुणस्तर सुधारको क्रममा यस्ता बहस, आवश्यक कुराहरू, समस्याहरू र ती समाधानका पहलहरू तपाईँ सम्बन्धित निकायमा पक्कै पनि पुर्याउनुहुन्छ। यसको लागि यहाँलाई फेरि पुनः मैले हार्दिक धन्यवाद दिएँ यो टिमलाई। अब शुक्रबार कार्यक्रमको कुरा जो छ, विगत वर्षमा हामीले सधैँ एउटा सही सत्रको सुरुमा नै बाल क्लब, किशोरी क्लब, विभिन्न सदनहरू छुट्याएर कार्यक्रम एकदम सञ्चालन गर्दै आएको हुँ। यसको लागि हामीसँग पहिलेको अघिल्लो वर्षको रिपोर्टिङ छ, यहाँ मिटिङ छ, पुरस्कारका कुराहरू सम्पूर्ण कुराहरू यथावत रूपमा राखेको छ, यहाँहरू हेर्न सक्नुहुन्छ समय टाइम भयो भने। यस वर्षको लागि हामीले चाहिँ वार्षिक कार्यपत्र तयार गरेको छौँ। अनि अस्ति मात्र लगभग ढिलाइ भयो हाम्रो यसपालि भनेको पढाइ र भर्ना गर्ने कुरोमा यो नै अहिलेको सरकारले 21 गतेबाट पढाइ सञ्चालन गर्ने, त्यहाँभन्दा अगाडि चाहिँ 15 गतेबाट भर्ना गर्ने भन्ने त्यो कार्यक्रम तर्जुमा भएको हुनाले हाम्रो त्यो गठन गर्ने कार्यक्रम लगभग हाम्रो 2 हप्ता अगाडि मात्रै भएको छ। बाल क्लबहरू पुरानो चाहिँ एउटा बाल क्लब 10 कक्षाबाट पनि भएको थियो, उहाँहरू जानुभयो, आधिकारिक रूपमा यहाँहरू चाहिँ एसएलसी पास गर्नुभयो। त्यसरी नयाँ एउटा बाल क्लब गठन गरेको छु विद्यालयमा, किशोरी क्लब गठन गरेको छु, सम्पूर्ण चाहिँ एउटा विद्यालयलाई समेटेर।
ती समितिहरू, क्लबहरू क्लबकै रूपमा समितिकै रूपमा छन् कि सञ्चालनमा पनि छन्?
अनि यसको साथै अनि म आउँछु सर, म आउँछु, हजुर कहाँ म आउँछु एकैछिन। गठन भएको छन्। अनि सदनलाई हामी 4वटा सदनमा हामीले चाहिँ विभाजन गरेको छौँ। त्यो कार्यक्रम सञ्चालन भएको छ र हामीले तिनको नाम लिस्ट एकदम बकाइदासम्म विद्यालयको मा एउटा राखेका छौँ। अब ती कार्यक्रम सञ्चालन गर्नको लागि हामीसँग तत्काल अब चाहिँ सुरु भएको छैन। यहाँहरूसँग स्पष्ट रूपमा हामी झुटा कुरा गर्न चाहन्नौँ। शुक्रबारमा नि पुरा फुल स्कुल लाग्छ, आइतबार र शनिबार बिदा हुन्छ, त्यसले गर्दा डिस्टर्ब भएको हुनाले हामीले कार्यक्रम सेड्युल तयार गरेको छौँ। आगामी हामी यो चाहिँ नयाँ उसबाट यो वर्षबाट अथवा यो महिनाबाट नै हामी कार्यक्रम सञ्चालन गर्छौँ। कुन बिदा कहिले सञ्चालन गर्ने गाउँपालिकाबाट पहिला स्पष्ट एउटा निर्देशन हुन्थ्यो, यो शुक्रबारमा यो कार्यक्रम सञ्चालन गर्ने, वक्तित्व, वाद विवाद, निबन्ध। अहिले त्यो उहाँले केही पनि एउटा सर्कुलर तयार भएको छैन। गाउँपालिकाले त्यो सूचना के अरे चाहिँ एउटा कार्यपत्र नदिएको खण्डमा बिदा कहिले गर्ने, हिउँद बिदा, बर्खे बिदा, त्यो सम्बन्धी पनि अन्यल भएको हुनाले हामीले त्यो कार्यक्रम थापिरहेको हो। हामी त आफ्नो तरिकाले हामी अब एकदम गर्न तयार छौँ। अनि बाल क्लब अघिल्लो वर्ष भएको कुराहरू जो छ, कार्यक्रम एकदमै सञ्चालन भएको छ। वडामा पनि वडा स्तरीय चाहिँ बाल क्लब भएको हो, विद्यालयमा विद्यालय स्तरीय भएको हो, आर्मीहरू पुलिसहरू आएर पनि उहाँले गठन गर्नुभएको हो। यहाँ उहाँको चाहिँ एउटा त्यो सामाजिक सञ्जाल मार्फत उहाँले चाहिँ लग्नु भएको हो। पक्कै हामी सञ्चालन गर्छौँ। अनि अर्को कुरा भनेको यहाँ मुख्य महत्त्वपूर्ण कुरा के छ भने हामी कहाँ जहाँ अभाव हुन्छ त्यहाँ तनाव हुन्छ। हेर्नुहोस्, एकदम अभावको यसमा अभावै अभावमा बाँचेका छौँ। यहाँको शैक्षिक अवस्था अभाव हुनुको मेन कारण भनेको अर्को एउटा महत्त्वपूर्ण कुरा हाम्रो स्थायी दरबन्दी जो एकजना स्पष्ट प्रावि स्थायी दरबन्दी यहाँबाट चलान भएको छ। यो के कारणले भयो अथवा विद्यार्थीका कमी भयो, यसको लागि हामीले पटक पटक विद्यालयबाट विवेचकको अधिकारी निर्णय गर्दा त्यहाँ थ्रेटिङका कुराहरू, बहसका कुराहरू भए तपाईँहरूले पक्कै पनि 6 महिनाभित्र चाहिँ हामी फिर्ता गराउँछौँ या चाहिँ त्यसलाई चाहिँ दरबन्दी चाहिँ के गर्छौँ भन्ने कुरो गाउँपालिकाको चाहिँ समिति अथवा त्यहाँको चाहिँ शिक्षा समितिले गर्नुभयो, त्यो यथावत छ। यो कुरो पनि हजुरले सम्बन्धित निकायमा पुर्याइदिनु होला कि त त्यो दरबन्दी हटाइदिनु पर्यो, यहाँ स्पष्ट चाहिँ रिक्त गर्नु पर्यो या चाहिँ कार फिर्ता गर्नु पर्यो। हामीलाई एउटा शिक्षक चाहिएको छ, यहाँ अभाव छ शिक्षकको। अनि अर्को कुरा यहाँको समस्या भनेको विज्ञानको सामग्री एकदम सही छैन, न्यून छ। एउटा सामान्य एउटा चाहिँ तापमापक यन्त्र पनि हामी कहाँ छैन। अरू विभिन्न किसिमका प्रयोगशाला गर्ने प्रयोगका सामग्री हामी कहाँ कहिले पनि आएको छैन। न गाउँपालिकाबाट प्राप्त भएको छ, न चाहिँ प्रदेशबाट भएको छ। त्यसको लागि अलि मोटो रकम 3-4 लाख रुपियाँ आवश्यक पर्ने, विद्यालयसँग त्यस्तो हुँदैन। त्यस्तो विज्ञानको सामग्रीको एकदम अभाव छ। विज्ञानका कुराहरू पढाउँदाखेरिमा, परीक्षण गर्दाखेरिमा विज्ञानको सरहरूलाई उहाँहरू भन्नुहुन्छ सामग्री छैन, के गर्ने सर, प्रयोगात्मक कुराहरू धेरै छन् भन्नुहुन्छ। त्यसैले त्यो पनि अभाव भएको अवस्था छ। यहाँहरूले त्यो पनि मध्यनजर गर्नुहोला। अनि प्राविका सरहरू यो एउटा एउटा गाउँपालिकाको वडा नम्बर 1 को एउटा मात्रै प्रस्तावित मावि हो, फुलफुल दरबन्दी यहाँहरू छैन, कक्षा कोठाको अभाव छ, दरबन्दीको अभाव छ, खेल मैदानको अभाव छ। यो खेल मैदान भनेको यही हो, यो बाहेक विद्यालयको कुनै खेल मैदान छैन।
यसको विकल्प अन्त कतै छैन।
यसको विकल्प भनेको हाम्रो नजिकै यतातिर छ, उहाँहरूको जग्गा हामीले किन्नुपर्ने, अलि मूल्यवान महँगो जग्गा छ। त्यो किन्नको लागि हामीसँग विद्यालयसँग अथवा स्रोत छैन। गाउँपालिका वडा कार्यालयसँग एउटा चाहिँ अनुरोध गर्दा पनि ठुलो रकम एक्कासी उहाँहरू पनि छुट्याउन एउटा चाहिँ रकम चाहिँ उहाँहरू
सालाखाला हिसाब किताब गर्दाखेरि त्यो जग्गा लिनु पर्यो भने चाहिँ कति पर्दो रहेछ?
20-25 लाख कम्तीमा पनि त्यतिको एउटा कम्तीमा पनि त्यति होला मेरो सोचाइमा। त्यो गर्न पायो भने अनि राम्रो हुन्थ्यो, खेल मैदानको एउटा पर्याप्तता हामीलाई पुग्थ्यो, त्यो कुराहरू छ। अरू अब विद्यालयमा समस्याहरू त विभिन्न हुन्छन्। हेर्नुहोस्, अब विद्यालयको अवस्था प्रस्तावित मावि हो, दरबन्दीको अभाव छ, खेल मैदानको अभाव छ, एकदम राम्रो किसिमको चाहिँ एउटा त्यो घेरबारको व्यवस्था भएको छैन, त्यस्तो गेटको अवस्था भएको छैन। अब यहाँको सबै कुराहरू एकदम खानेपानी अब ठिक सबहरू भइरहेछ, टोयलेटहरू एउटा टोयलेट चाहिँ बिग्रेको छ, त्यो मर्मत गर्नुपर्ने छ, एकदम चाहिँ भत्किएको छ। अरू चाहिँ धारा पानी यताउतिको व्यवस्था छ, त्यसलाई आधिकारिक रूपमा एउटा सुचारूमा सञ्चालन हुन सकेको छैन। यहाँका यी समस्याहरू, यहाँका यी चाहिँ पीडाहरूलाई यो पक्कै पनि यहाँले सम्बन्धित निकायमा गाउँपालिकाबाट हामीले पहल गर्दा उहाँले हामीलाई चाहिँ एउटा विद्यालयको लागि अहिलेसम्म न भौतिक पक्षमा कुनै एउटा हेरफेर भएको मैले देखेको छैन। उहाँले चाहिँ त्यो कुराहरूमा पनि हामीले पटक पटक निर्णय गर्दा भनसुन गर्दा पनि केही प्राप्त नभएको खण्डमा यहाँहरूबाट पनि केही पहल होस्, सम्बन्धित यो समस्या सम्बन्धित निकायमा पुगोस् भन्ने मैले एउटा सानो मान्यता राखेको छु। यो कुरालाई यहाँहरूले कतिको चाहिँ एउटा पहल गर्नुहुन्छ।
हस् हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
म यो विद्यालयको व्यवस्थापनको पाटो सम्हालिराख्नु भएका हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनिल बहादुर जेठराज्यू पनि हुनुहुन्छ। तपाईँ यो विद्यालयको यो दुरावस्था देख्दाखेरि तपाईँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि भत्ताभङ्ग अस्तव्यस्त समितिको अध्यक्ष हो, अन्यलमा पर्यो कि अध्यक्ष? यो समस्या समाधानका लागि चाहिँ पालिकासँग तपाईँ कति कुद्नुभयो, सरकारवाला निकायलाई कति घचघच्याउनु भयो, कि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष बन्नुभयो, सकियो?
धन्यवाद डिबी सर, यहाँ उपस्थित सम्पूर्ण अभिभावक तथा विद्यार्थी भाइ बहिनीहरू। म भर्खरै यो व्यवस्थापन समिति गठन भएको मात्र 2 महिना पनि पुगेको छैन। योभन्दा अगाडि धेरै यो विमर्श र अभिभावकहरूको झिकझ्याकै छ यो विद्यालयप्रति। अबको कुरा के हो भने अब हामीसँग थुप्रै समस्याहरू, आर्थिक, सामाजिक, भौतिक संरचनाहरू सबै, आर्थिक पनि साह्रै समस्या छ। अब यो कुरालाई निराकरण गर्नको लागि त मैले मात्र एउटाले भएर हुँदैन, विद्यालय व्यवस्थापनले मात्र सबैले टिमले सहयोग गर्नुपर्छ, अभिभावक सङ्घले पनि सहयोग गर्नुपर्ने छ, त्यसै यो शिक्षक सरहरूले पनि सहयोग गर्नुपर्छ। यसको विषयमा हामीले सबै कुराहरू यहाँ छ, तर यहाँहरूको इच्छा शक्तिको कमजोरी पनि देखिया छ। समग्रमा भन्नुपर्दा गर्न नसकिने कुरा केही छैन। 60% यो विद्यालयले मापदण्ड पुर्याएर काम गरेको र 40% नभएको भन्ने कुरा यहाँ आइसकेको छ। यो विषयमा म के भन्न चाहन्छु भने अब हामीले गर्ने कामहरू अब यहाँ भौतिक संरचना केही केही हामीलाई सपोर्टिङ भइसकेको छ, आर्थिकको पाटो पनि हामीले सम्हाल्ने अवस्था करिब करिब न्यूनीकरणमा आइसकेको छ। किनभने आर्थिक सवालमा यहाँ निजी क्षेत्रबाट एउटा विद्यार्थी यो आफ्नो मनोमानी तरिकाले राखेर यहाँ एउटा किसिमको समस्या निम्त्याएको त्यस्तो देखिएको छ। त्यो कुरालाई हामीले यो सालदेखि निराकरण गर्ने भनेर त्यो निजी शिक्षकहरूलाई नै हामीले आउट गरिसकेका छौँ। र यहाँ निजी शिक्षकको आवश्यकता त्यति साह्रो प्राथमिक प्राविमा छैन। त्यसो भए हुनाले यो नयाँ संरचना बनाउनका निमित्त हामीले सम्पूर्ण टिमहरूले लागेर यो शिक्षामा अनि वडा कार्यालयमा र गाउँपालिकाले सबैको सहयोगमा र समन्वयमा अगाडि बढ्नेछु भन्ने मेरो
भर्खरै अध्यक्ष बन्नुभएको रहेछ होइन? तपाईँको कार्यकालमा चाहिँ हामीले अपेक्षा चाहिँ के गर्ने, यो विद्यालयमा चाहिँ के चाहिँ परिवर्तन देख्न पाउँछौँ ताकि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष अनिल जेठाराको पालामा चाहिँ यो चाहिँ गजब भएको हो है, सम्झन लायकको केही त्यस्तो क्रियाकलाप देख्न पाउँछौँ, हेर्न पाउँछौँ पछिसम्म?
अपेक्षा भनेको यो होइन, यो पाउनुहुन्छ पक्कै पनि, किनभने यो अपेक्षा धेरै छन्।
यो फेरि रेकर्डमा रहिरहन्छ नि सर।
किनभने तपाईँहरूको यो विद्यालय समग्रमा त बनिसकेको छ, यहाँ हाम्रो चाहिँ फिल्डको समस्या छ, फिल्डको विकल्पको रूपमा पनि उहाँ हेड सरले भनिसक्नु भएको छ। यो विषयमा मैले पनि सोचेको छु र पहल सम्बन्धित निकायमा पनि यसको पहल भइसकेको छ। र अब यो गर्न नसकिने केही पनि छैन, इच्छा शक्ति हुनुपर्छ भन्ने मेरो विश्वास हो।
बल्ल बल्ल इच्छा शक्ति भएको अध्यक्ष आउनु भएको छ।
एउटा कुरा सुन्नु, त्यसपछि यो सम्पूर्ण कुराहरू गर्नको निमित्त यो विद्यालयको नामै एउटा नेगेटिभ कुरामा अगाडि बढेको छ क्या। यो विद्यालयप्रति त्यति यो अभिभावकहरूको धारणा नै सकारात्मक नआएको अवस्था छ। त्यसैले यो विद्यालय सरीसरी मावि हो भन्ने बनाउनको लागि एक नम्बरमा त मैले त्यो पहल गर्नेछु भन्ने मेरो विश्वास छ।
त्यसपछि म 3 वर्षको मेरो कार्यकालमा म एक दिन 3 महिना 3 दिनमै नै म यो सबै कुराहरू परिवर्तन गर्छु भनेर भन्न म सक्दैन। त्यसो भए हुनाले मैले यो शैक्षिक गुणस्तर अगाडि बढाउनका निमित्त मेरो तर्फबाट हुने पहल चाहिँ म 3 वर्ष कार्यकालमा यो शैलेश्वरी मावि हो है, यो माविको ठाउँमा मावि नै रहनुपर्छ, यसलाई गिराउनु हुन्न भन्ने किसिमको वातावरणसम्म बनाउन सक्ने मैले आशा राखेको छु।
हस्, अहिले चाहिँ विद्यार्थीले ताली दिएका छन्। यदि तपाईँले काम गर्न सक्नु भने के पाउनुहुन्छ त्यो पछि भेटाउनुहुन्छ। यो मिठो जवाबका लागि धेरै धेरै धन्यवाद छ। विद्यार्थी भाइ बहिनीहरू, अरूको प्रश्न छ अरू कसैको, कृपया हात उठाइदिनु होला। म यो माइक्रोफोन चाहिँ विद्यार्थी भाइलाई दिनका लागि अनुरोध गर्न चाहन्छु। हुन्छ, म सर म्याडमको पनि लिन्छु, पहिला विद्यार्थी र अभिभावकको प्रश्न लिन मन लाग्यो। ओके,
सम्पूर्णमा नमस्कार। मेरो नाम महेश उपाध्याय, कक्षा 10 को छात्र। पहिलामा त म के भन्न चाहन्छु भने माविको टिचरले निमावि, निमाविको टिचरले मावि पढाइरहनु भएको छ। माविको टिचरमा पनि फेरि राम्रो शिक्षक यहाँ शैलेश्वरी माविमा टेकेको छैन कि अहिलेसम्म। यहाँ राम्रो शिक्षक आए पनि अहिले एउटा कुरा गर्दा बलबहादुर सिंह सर सामाजिक यस्तो राम्रो पढाउने शिक्षक काज मिलाएर अर्को स्कुलमा जाँदा अरू यताबाट तलब खाइरहने र यता नपढाउन आउने यो कारण के हो? र कक्षा 10मा र 8मा यो शैलेश्वरी माविबाट कापी जाँच्न किन जाँदैनन् त, गाउँपालिकाले किन लिँदैन भन्ने यो म मेरो पक्षमा छ। गाउँपालिकाले खप्तछाना गाउँपालिकाका माविमा सब शिक्षक आउँछन् र कक्षा 8मा 4वटा विषय लागेको शिक्षक त्यहाँ पास भएन छ। ल शैलेश्वरी माविमा 3वटा विषय लागेको विद्यार्थी किन पास भएन त, यो मेरो गुणस्तर छ। र खेलकुदको सामग्रीमा पनि राष्ट्रपति रणशील आउँदाखेरि यता दौडको फिल्डको समस्या छ, दौडिँदाखेरि यता रोडमा लिएर विद्यार्थीहरूको दौडिँदाखेरि खुट्टामा ढुङ्गा बिझेर आदि गएर घाइते हुन सफल भएको छ। यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
यसमा यो प्रश्नको जवाब म पक्कै पनि शिक्षा शाखासँग चाहिँ दिन्छु नै, यसमा दुई मत छैन। तर यो विषयमा चाहिँ प्रश्न कुरा चाहिँ के हो, हेड सरले अझै बढी बुझ्नु भएको होला। महेश उपाध्याय भाइले चाहिँ चारवटा विषय लागेको अरू विद्यालयको चाहिँ पास हुने, यहाँको विद्यार्थी चाहिँ 3 विषय लागेको पनि फेल हुने कुरा, सम्भवतः पालिकाले चाहिँ कपी जाँच गर्ने कुरा होला, होइन? ओके, यो विषय चाहिँ के हो सर, प्रश्न पारिदिनु।
ल धन्यवाद सर। अब 8 को पालिका स्तरीय जो परीक्षा सञ्चालन भएको छ त्यसको लागि कापी परीक्षणको लागि हाम्रो विद्यालयबाट पनि एक दुईजना राखे हुन्थ्यो भन्ने विद्यार्थीहरूको आएको हो। त्यसको लागि हामीले पहल गरेको हौँ। उहाँले के भन्नुभयो भने मावि र निमाविमा थाई टिचर, एकदम थाई भएको टिचरबाट कापी परीक्षण गर्नु भन्ने माथिबाट सर्कुलर छ, त्यसैले गर्न सकिन्न भनेर विनी सरले हामीलाई भन्नुभयो। केही वर्ष अगाडि त अस्थायी शिक्षक साथीहरूले पनि चेक गर्नुभयो। यसपालि मैले उहाँबाट एउटा विज्ञानको सर अथवा गणितको सर पनि राम्रो छन् यहाँ, उहाँलाई परीक्षण गर्न राख्दा कस्तो होला भन्ने कुरा मैले राखेको थिएँ विनी सरले। उहाँले के भन्नुभयो भने होइन सर त्यो ठिक छ, तपाईँको एउटा सोचाइ एकदम राम्रो हो, तैपनि स्थायी शिक्षक भएको चाहिँ टिचरबाट कापी परीक्षण गर्ने एसीमा पनि त्यही हो, 8मा त्यही कुराकानी भएको हुनाले तपाईँलाई गर्न सकिन्न सर भन्नुभएको हो। र विद्यार्थीहरूको त्यो कुरा नबुझेर होला बाबुहरू तिमीहरूले अब थाई टिचर चाहियो भन्यो, थाई हामी कहाँ भएन, माविमा पनि निमाविमा पनि थाई भएन, त्यसैले हामी वञ्चित भएको हो। एउटा कुरा को हो त्यो हो। अनि 4 विषय लागेको विद्यार्थी पास भए, 3 विषय लागेको विद्यार्थी पास भए भन्ने कुरा त्यो तपाईँहरूले चाहिँ नबुझेको कुरा के हो भने कम्तीमा 2 वर्ष लगातार फेल भएको विद्यार्थी 4 विषय लाग्यो भने पास गर्ने प्रावधान भयो गाउँपालिकामा। अहिलेको नीति के छ भने केन्द्रीय नीति शिक्षा 8 कक्षा पास नभइकन न राज्यबाट कुनै किसिमको सुविधाबाट वञ्चित गरिने भन्ने कुरा जो छ त्यसको लागि अपाङ्ग अथवा चाहिँ दलित अथवा त्यस्तो समस्या भएको इन्डिया गएको विद्यार्थी छ भने पनि तपाईँहरू 8मा भर्ना गर्नुहोस्, एकचोटि फेल हुन्छ, अर्को साल पास हुन्छ। किनभने सरकारको लक्ष्य 8 पास गरेर मात्रै कुनै पनि एउटा सुविधा, उसको वृद्ध भत्ता आमा बाबुले उसले पाउने सुविधा हरेक कुराबाट वञ्चित नहोस् भन्नको लागि हामीले त्यो पहल गरेको। त्यसैले 2 वर्ष लागेको विद्यार्थी 4 लागेको पनि पास हो, 2 लागेको पनि पास हो, त्यही भएको हो। यहाँ पनि त्यही भएको। यसपालि फेल भएको विद्यार्थी आगो साल पास हुन्छ, त्यो गाउँपालिकाले त्यो भन्नुभएको, त्यही कुरा मैले प्रश्न गर्न चाहेँ। ल धन्यवाद सर।
हस्, यो सँगसँगै शैलेश्वरी माध्यमिक विद्यालयमा राम्रो शिक्षक चाहिँ टिक्दै टिक्दैन भन्ने कुरा, त्यसको पनि जवाब लिन्छु। र यसलाई टिकाइराख्नको लागि हाम्रो फेरि अब उयो जनप्रतिनिधिज्यूले के पहल गरिराख्नु भएको छ, पालिकासँग कोर्डिनेसन गर्नुभएको छ कि छैन भन्ने विषयमा पनि प्रश्न गर्न मन लाग्यो।
धन्यवाद सर।
कि तपाईँले राम्रो शिक्षकै नचाहिए हो?
अब यो कुरा त बडा गजब कुरा आया छ। अब यसमा चाहिने मैले कतिसम्म भन्न सक्छौँ भने अब यो शिक्षक राम्रो, कुनै किसिमको आचरणहीन शिक्षक भयो भने त उसले आफैले जान्छ। आचरण ठिक भएको शिक्षक र चाहिँ बालबालिकाले पनि मन पराएको शिक्षक, अभिभावकले पनि मन पराएको शिक्षक र यहाँको चाहिने सबै ठाउँमा एउटा सामाजिक परिवेशमा भिजेको शिक्षक त्यसरी जानुपर्ने अवस्था त नहोला। त्यही पनि अब शिक्षकको आफ्ना समस्या हुन्छन्। शिक्षकको आफ्ना समस्या हुँदा कुनै शिक्षक अब आफ्नो घर पाइ पनि जान सक्छन् र अब यहाँबाट अन्य ठाउँमा पनि आफ्नो नजिकको सुविधा भएका ठाउँमा पनि जान सक्छन्। तपाईँले मन पराएका शिक्षकहरू त्यसरी सरुवा भएर जाँदा अब हामीलाई ती टिक्दैन भन्ने कुराहरू होइन, तर अब टिक्नु पर्ने हो, किनभने हामीले नै टिकाउनु पर्ने हो। र ती शिक्षक सरलाई त्यस्तो किसिमको अब बाइपासै गरिकन मलाई त्यस्तो किसिमको सूचना त प्राप्त भएको छैन, खेदाएको शिक्षकलाई चाहिने हटाएको त्यस्तो किसिमको छैन। अब कुनै किसिमको यो चाहिने प्रस्तावित मावि भएको कारणले, आर्थिक अभावका कारणले अथवा त्यस्तो किसिमको अभावले गएको भन्ने कुरा मलाई जानकारी पनि छैन। त्यसै कारणले शिक्षक साथीहरूले राम्रो काम गर्ने, टिकाउ हुने शिक्षक साथीहरू अब आफ्नो सुविधाका लागि बाहिर गएकोमा अब उहाँहरूले जानै पर्ने अवस्था हुन्छ र नत्र भने त्यस्तो शिक्षकलाई हामीले दुःख दिएर पीडा दिएर हटाउने काम गरेको विद्यालयबाट पनि नहुनु पर्ने हो। मेरो जानकारीमा पनि त्यो छैन।
हस्, म हेड सरकोमा जान मन लाग्यो। किन खासमा चाहिँ तलब चाहिँ मास्टरले यो विद्यालयबाट खाइराख्ने, पढाउन चाहिँ अन्त जाने, जहाँ पढाउनुहुन्छ त्यहीँ तलब खुवाउने वातावरण तपाईँले किन गर्न सक्नुहुन्न?
ल धन्यवाद सर। यसको लागि म एउटै जवाफ यहाँलाई दिन चाहन्छु। राम्रो सर शैलेश्वरीमा टिक्दैन भन्ने एउटा चाहिँ प्रसङ्ग आएको छ। त्यो हामीले टिकाउने र तपाईँहरूले टिकाउने वातावरण हुँदैन बाबु। सुरुमा साइन्स टिचर भट्ट सर आउनुभयो, उहाँ एकदम लोकप्रिय मान्छे, बालथलाको हुनुहुन्थ्यो, पढाइमा एकदम ट्यालेन्ट, व्यवहारिक पनि हुनुहुन्थ्यो। 2 वर्ष बस्नुभयो, उहाँ अहिले अधिकृत हुनुभयो। अब उहाँ आफ्नो थाहै हुनुभयो, अधिकृत हुनुभयो। उहाँलाई कसरी रोक्ने? आफ्नो प्रगति उन्नति गर्ने कुरामा उहाँहरू चाहिँ आफ्नो चाहिँ सबभन्दा पहिला तलकोटमा खरदारमा निकाल्नुभयो, अनि चाहिँ अधिकृत निकाल्नुभयो। अहिले चाहिँ गाउँपालिकामा एउटा चाहिँ हाकिम छन्, अधिकृत छन्। अहिले पनि हामीलाई फोन गर्नुहुन्छ। उहाँ एकदम प्रगति गरेर अगाडि जानुभयो, सरुवा हुनुभयो। त्यसपछि कुसुम सर आउनुभयो, हामीले राख्यौँ, उहाँ चाहिँ माविमा थाहै निकाल्नुभयो, उहाँ जानुभयो, उहाँ अहिले अरू जिल्ला छन्, राम्रो सर भने त्यो हुन्। त्यसपछि हाम्रो तल्लो क्षेत्रको बुङ्गलको केसर 28 सर आउनुभयो, उहाँ पनि राम्रो हुनुहुन्थ्यो, साइन्स टिचर। उहाँ आफूले घर पाइ पाउनुभयो, घर पाएर आफ्नो घरमा जानुभयो। फेरि हामीले चाहिँ यहाँ अहिलेका नयाँ सर जो रुकुम रोल्पाबाट ल्याएको हौँ सर, उहाँ 2 महिनाको त्यो एउटा म्याद निकालेर पनि सारा ठाउँमा कुनै मान्छे नपाएर रुकुममा हेरेछ उहाँले हाम्रो विज्ञापन, उहाँबाट मलाई कन्ट्याक्ट गर्नुभयो अरे, उहाँलाई राखेको, उहाँ पनि ठिकै छन्। यसरी राम्रो सर टिक्ने र टिकाउने कुरामा हाम्रो मात्रै हात हुँदैन। हामीले दिने सुविधा, दिने व्यवहार, दिने आदर गर्ने कुरा हामीले गरेकै नै छौँ, तपाईँहरूले गरेकै छ। उहाँहरूले नजिकमा पाउनु हो, उहाँले घर पाइ पाउनु हो, माथिल्लो तहमा थाइमा निकाल्नु हो, जाने हुन्। अब एउटा खराब आचरण भएको विद्या सर आउनुभयो, उहाँ अहिले जेलमा छ, खराब मान्छे पनि गएको छ नि त, उहाँ आफै जेलमा छ, आफ्नो भुक्तभोगी छ। त्यसैले हाम्रो अनि बलवार सरको कुरा भयो, बलवार सर चाहिँ एसई पास अथवा प्राविधिक तहको टिचर हुन्, साइन्स होइन उनको, विज्ञान पढाउनु के अरे भूगोल पढाउनुहुन्थ्यो, राम्रो टिचर थिए। उहाँ चाहिँ लगभग 1 वर्ष जति बस्नुभयो। अनि गाउँपालिकामा कस कसको षड्यन्त्र भयो त्यो भित्र उहाँलाई चाहिँ तपाईँको विद्यालयमा सरहरू 2जना पठाइदिन्छु, सर म्याडम आउनुहुन्छ, त्यसलाई हामी पठाउँछौँ, टाढा भयो भनेर उहाँ काजमा जानुभयो, के अरे भाग्योदयमा। अहिले आफ्नो गाउँतिर जानुभएको छ। उहाँको दरबन्दी यथावत छ, काजमा हुनुहुन्छ। अब त्यसलाई हामीले काज फिर्ताको लागि हामी पहल गर्छौँ तुरुन्तै, यहाँहरूसँग पनि जानकारी भयो। अब उहाँ फिर्ता हुनुहुन्छ या यो रिक्त गराउनु चाहिँ त्यो गाउँपालिकाले गर्छ, हाम्रो हातमा छैन।
हस्, यो विषयमा त म गाउँपालिकाको सम्बन्धित व्यक्तिलाई पुग्छ र यो लगभग केही समयभित्र यसलाई समस्या समाधानको बाटोतिर हामी पहल गर्न लाउनेछौँ।
यहाँ यो कुराहरू सम्बन्धित निकायको गर्नु। धन्यवाद।
यो चाहिँ मैले विश्वस्त दिलाउन चाहेँ। र अरू विद्यार्थी भाइ बहिनीहरू या अभिभावकज्यूहरूबाट कुनै प्रश्न नै आएन कि, अर्थात् केही गुनासो राम्रो छ भने पनि राम्रो भन्न सक्नु पर्यो होइन, नराम्रो छ भने पनि यो चाहिँ सुधार्न पायो भने हुन्छ भन्न सक्नु पर्यो। अभिभावकज्यूहरू खालि आएर रमिता हेरेर घर फर्केको त्यति राम्रो मानिँदैन, किनभने तपाईँहरूको छोराछोरीको भविष्य छ, तपाईँको छोराछोरीको भविष्यसँग जोडिएको विषय हो। प्लिज म उहाँको लिन्छु।
मैले शिक्षकलाई सर्वप्रथम शिक्षकलाई मैले यो क्वेसन सोध्न चाहेँ है। शिक्षक गुरुवर्गहरूले भन्नुभयो कि 2 वर्ष 1 वर्ष फेल भएको विद्यार्थीलाई दोस्रो वर्ष पास हुने होइन। यदि विद्यार्थीले पढ्दैन त्यो कारण के हो भन्दाखेरि शिक्षक वर्गले अगाडि नै देखाइसक्नुभयो है। किनभने विद्यार्थीले पढ्नु पर्दैन, एक वर्ष फेल भएपछि त अर्को वर्ष ऊ पास भइहाल्छ त, किन पढ्नु पर्यो, विद्यालय किन आउनु पर्यो, भएन र। यदि विद्यालय शिक्षकले नै त्यति साह्रो भनिदिएपछि विद्यार्थीहरू यहाँ अगाडि बसिरहेको छ, यिनीहरूले पढ्छन् त, पढ्ने वातावरण हुन्छ। खालि मैले अघिदेखि अस्ति नै पनि सुने, सबै अभिभावकहरू आउनु भएको थियो, अभिभावकको कुरा पनि सुनियो, शिक्षक वर्गको कुरा पनि सुनियो, कार्यक्रममा पनि एउटा समय हुन्छ नि कार्यक्रमको पनि होइन, समय पनि तोकिएन, यति बजे उति बजे भन्ने हुन्छ। तर यहाँ विद्यालयमा कोही हुन्न, खाली विद्यालय खाली हुन्छ, केही छैन। अनि भाइ बहिनीहरू, मेरो भाइ छ यहाँ अहिले 9 क्लासमा पढ्छ, अघिल्लो वर्ष 8 क्लासमा फेल भएको, अहिले चाहिँ ईश्वरले त गाउँपालिका टप छ अरे, अनि टप छ उसले, मैले उसको कपीहरू हेरेँ, म विद्यालय यहाँ छैन, तर अहिले भर्खर म 12 दिएर बसेको विद्यार्थी हो, म पनि विद्यार्थी वर्ग हो, हजुरबामा पढेर गएको विद्यार्थी हो। तर अघिल्लो वर्ष मैले विद्यार्थी मेरो भाइको कपी चेक गरेँ, सरहरूले होइन गलत कुरालाई पनि राइट गरेर साइन हानेको कुरा, यो कुरा विद्यार्थीलाई गलत भन्ने कि सरलाई गलत भन्ने, यो कुरा चाहिँ मैले शिक्षकहरूलाई राखेँ है। यो कुरा मैले शिक्षकहरूलाई राखेँ। मैले कति कुराहरू देखेको छु होइन, भाइले ऊ लेखेको हुन्छ, शिक्षकहरूले राइट दिने कुराहरू राइट गलत भन्ने त शिक्षकले देखाउने कुरा होइन र। अभिभावक आमा बुवाले त के थाहा छ र, आमा बुवाले पढेको छैनन्, आमा बुवालाई थाहा छैन विद्या भनेको के हो, आमा बुवालाई केही थाहा हुँदैन के लेखेको छ अभिभावकले, लेख्न त लेख्यो, के लेख्यो आमा बुवाले चेक गर्नुहुन्छ त, पढेको छैनन् उनलाई के आउँदैन, के लेख्यो विद्यार्थीले, के लेख्यो उनलाई आमा बुवालाई केही थाहा छैन। तर भाइको विद्यालयको मैले कारण बुझ्दाखेरि शिक्षक नै गलत देखेँ मैले। अघिल्लो साल मेरो भाइ गलत थिएन, पढेको थियो, तर गलत शिक्षकको थियो। त्यो राइट कपी दिने हो, शिक्षकले गलत कुरालाई पनि राइट दियो भने विद्यार्थीले ओए होला त के हो त, अझै पनि भन्थ्यो उसले, गाउँपालिकामा टप हान्छु 3 जिपिए आउँछ, आयो त जिपिए। के हो पढाइमा शिक्षकहरूको चासो हो कि विद्यार्थी भाइले मेहनत नगरेको हो कि? यो कुरा चाहिँ सरहरूले स्पष्ट राखिदिनु पर्यो।
हस्, अर्को छ। हस्, धन्यवाद।
र
प्लिज।
अर्को कुरा विद्यालयमा मैले देखेँ भाइहरू पढाउन आउँछ, पढ्नलाई आउँछन्, निरन्तर आइरहेको छन्, र विषय दुई विषय एक विषय मात्र पढाइ हुनुको कारण के हो? प्रत्येक दिन विद्यार्थीलाई यहाँ ल्याए त्यत्तिकै क्लासमा पढेर बसेर मात्र विद्यार्थी पास हुँदैनन् नि, पढाउनु पर्छ कि नै, यो कुरा पनि मैले स्पष्ट राखेँ है।
हस्, धेरै धेरै धन्यवाद छ यो महत्त्वपूर्ण सुझावका लागि। कुनै एउटा निजी विद्यालयले मैले देखेको एउटा निजी विद्यालयको 10 पास नभएको शिक्षकले एउटा निजी विद्यालयको एक कक्षामा पढाउँदा रहेछन्। त्यसपछि उहाँले चाहिँ जोड घटाउमा भागामा समथिङ केमा हो हिसाबमा चाहिँ गलत गरेको थियो, त्यो चाहिँ राइट दियो, सही छ भनेर दियो। उसको अभिभावकले घरमा हेरेर चाहिँ कम्प्लेन गर्यो, त्यो शिक्षकको जागिर दोर्सा दिन चैट। निजी विद्यालयको कुरा गरेको। यहाँ त अब सरकारी नै पर्यो, अब त्यो चैट गर्न सकिने अवस्था हुन्छ कि हुँदैन त्यो त तपसिलले बुझ्छ होला। तर बेलुका पख बेतालमा हुन्छन् होला होइन सर सरहरू, अनि त्यही बेतालमा आयो, के सही छ के गलत छ नहेरेर राइट दियो, विद्यार्थीको भविष्य भाँडोमा जाओस्। त्यो हो सर म हेड सरलाई चाहिँ दिन मन लाग्यो।
धन्यवाद सर। अब कापी चेकको कुराहरू गलतलाई राइट गरियो सरहरूले, खास गरेर यस्तो नहुनुपर्ने हो। गलत कुराहरूलाई हेर्नुपर्ने, गलतलाई गलतै ठम्याउनु पर्ने, राइटलाई राइट गर्नुपर्ने हो। कहिलेकाहीँ मान्छे गल्ती हो, घर हो, नहेरिकन गऱ्यो होला भन्ने मैले एउटा सोचेको छु। मबाट भए पनि अरू सरबाट भए पनि एउटा भएको मबाटै नै सम्झेँ मैले, पढाएको नाताले अरू सरले गरेको भए पनि मैले गरेँ भन्ने मैले जानी जानी गरेको होइन। अब हेर्दाखेरि कहिले अहिले बेतालमै भन्दा पनि अब विद्यार्थीहरू धेरै भयो होला, चेक गर्दाखेरि राइट लगाइदियो, तर हेर्नुपर्ने थियो, त्यो सरको कमजोरी हो।
बेतालमा गरियो।
आगामी दिनमा यस्तो नहोस्। सुधारको बाटो जो अभिभावक भाइले भन्नुभयो एकदम सकारात्मक कुरो हो। यसलाई हामीले कुनै विरोधको कुरा हामीले मानेको छैनौँ। यो त एउटा सुधार गर्ने बाटो हो, यसलाई एउटा सामान्य रूपमा लिनुपर्छ। अभिभावक जति विद्यार्थी शिक्षकका गुनासा सरमाथि आउँछन् त्यसले सुधार गर्ने मौका हुन्छ हामीलाई। त्यसको लागि हामी कुनै चित्त पनि दुखाउँदैनौँ, गलत कुरा पनि सोच्दैनौँ। एकदम सकारात्मक कुरा हो। जहाँसम्म तपाईँ पास हुन्छ फर्स्ट हुन्छ भन्ने कुरामा एक विषय मात्रै पढाइ हुन्छ भन्ने कुराको एउटा छोटकरीमा आन्सर दिन चाहेँ मैले। सुरुमा भर्ना गर्ने टाइममा 2 जना 4 जना 8 जना 10 जना विद्यार्थी आउँछन्। त्यति बेला हामीले सुरु सुरुमा एकचोटि भर्ना भए 2-4 विषय पढायौँ, घर पनि गएछ, यो स्वाभाविक कुरा हो। स्कुल निरन्तर लागिसकेपछि कुनै सरहरू विशेष काम, अब हिजो 2 जना सर आउनु भएन, उनको डिग्रीको परीक्षा थियो, परीक्षाको कुरा उनलाई चाहिँ बिदा नदियो भने पनि भएन, त्यो दिनुपर्ने हुन्छ। भोलि उहाँहरू चाहिँ के भन्लान्, उहाँको पिरियड खाली रह्यो होला, त्यो पिरियडमा तपाईँहरू आफ्नो तयारी गर्नुहोस्, तपाईँहरू बिदामा बस्नुहुन्छ 1-2 दिन, टन्नै गृहकार्य दिनुहोस् भनेर जानुहोस् सरहरू मैले भनेकै हुँ। उहाँको चाहिँ एउटा अवरोध भयो होला, विषय पढाएन, अरू विषय पढाएकै छ भाइ। अहिलेसम्म हामीले 2 जना आए पनि 4 जना आए पनि हामी पढाउँछौँ, रेगुलर आऊ भनेर विद्यालयले भनेकै हुँ। कहिलेकाहीँ समस्या पर्यो, अब त्यसमा दुर्घटना त्यस्तो भयो, केही भयो भने विद्यार्थी छटी पढाउनु पर्ने बाध्यता, यस्तै तालिम भयो। ल आज के भयो, एक विषय पढायो आज, ल अब यही कुरो अभिभावकले आज 2 विषय मात्रै पढायो भयो भन्ने कुरा होइन। यो त सुधारको लागि यस्ता मिटिङ छलफल अति आवश्यक कुरा हुन्। यसले पढाइलाई सपोर्ट गर्छ। आज पनि 2 विषयभन्दा बढी पढाइन्न, हाफ टाइम हुन्छ, 2 विषय पढाइन्छ। यस्तै कार्यक्रमले कहिलेकाहीँ अवरोध हुन्छ, अन्यथा अरू दिनमा हामीले पढाइको कुराहरू, तपाईँहरूले भन्नुभएको कुराहरू हामी एकदम चाहिँ सक्रिय रूपमा अगाडि बढेका छौँ। अहिले त फेरि आइतबार पनि छुट्टी हुन्छ, शनिबार पनि हुन्छ, 5 दिनको लागि पढाइ हुन्छ। 5 दिन मात्रै पढाइमा अझ 1-2 दिन डिस्टर्ब भयो भने के हुन्छ? त्यसैले हामी एकदम चनाएको छौँ। अतिरिक्त क्रियाकलाप पनि हामी घटाइएको छौँ। यो हामी एकदम पहलमा छौँ। यसको लागि कमी कमजोरी के छ हामी सुधार गर्न तयार हुन्छौँ, तपाईँहरू भन्नुहोला।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
शिक्षक सर म्याडमहरूको पनि कुरा लिन्छु, किनभने धेरै ठाउँमा चाहिँ हामी कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि शिक्षक सर म्याडमहरूको चाहिँ गुनासाहरू हामीले सम्बोधन गर्न सक्नुहुन्न, हाम्रा पनि गुनासा थिए, तपाईँहरू सोध्नुहुन्न भनेर धेरै ठाउँबाट आयो कि जिज्ञासा। त्यही भएर अब हो शिक्षक सर म्याडमहरूको पनि जिज्ञासा लिनुपर्छ भन्ने मनसायले तपाईँहरूको मनमा पनि केही सुझाव सल्लाह जिज्ञासा छ भने चाहिँ कृपया भन्नुहोला। अरू कसैको भाइ बहिनीहरूको कसैको छ सुझाव सल्लाह या जिज्ञासा? विद्यार्थी भाइ बहिनीहरू, अभिभावकजीहरू कसैको छ? छैन? छैन है। त्यसो हो भने हाम्रो शिक्षक सर म्याडमहरूबाट तपाईँले खेप्नु परेको समस्या र पालिका या जनप्रतिनिधिहरूले केही पहल गर्दाखेरि चाहिँ सक्रियता राम्रो हुन्छ, अझै शैक्षिक गुणस्तरमा चाहिँ राम्रो तपाईँले के गर्यो भने यो यो गर्यो भने चाहिँ राम्रो हुन्छ भन्ने केही सुझाव छ? सरहरू कसैको, म्याडमहरू कसैले भन्नुहुन्छ? या अभिभावकलाई पनि गुनासो होला तपाईँहरूको, शिक्षकले मात्र हेर्ने, घर गएर चाहिँ अभिभावकलाई मतलब हुँदैन। कतिपय सरकारी विद्यालयहरूमा यतिसम्म देखियो कि झोलामा किताब होइन, झोला सँगसँगै अर्को ड्रेस, विद्यालयको ड्रेस फुकालेर घरको ड्रेस हालेर आउने। किन यो ड्रेस लिएर आएको बाबु भनेर प्रश्न गर्दाखेरि चाहिँ मेरो बुवा मेरो आमाले चाहिँ यो कपडा लाएर गोरु हेर्न जानुपर्नेछ विद्यालयबाटै छुट्टी भइसकेपछि, या माथि के भन्छ अरू खेतबारीको काम गर्नका लागि जानुपर्नेछ। यतिसम्मको परिस्थिति हामीले शिक्षामा देखेका छौँ। त्यो भएको हिसाबले गर्दाखेरि कृपया सर म्याडमहरूको पनि केही संक्षेपमा छोटोमा केही सुझाव सल्लाह छ भने राखिदिनका लागि चाहिँ मैले अनुरोध गरेँ। के छ सरहरूको, हाम्रो शिक्षक अभिभावक सङ्घका अध्यक्षज्यूहरू के छ? छैन भने कार्यक्रम टुङ्ग्यौँ। ओके, कृपया सबैले बुझ्ने गरी प्रष्ट रूपमा, बुँदागत रूपमा सकेसम्म छोटोमा।
धन्यवाद पत्रकार आदरणीय व्यक्तित्व। र आज यो जुन शैक्षिक गुणस्तर सुधारको लागि र विभिन्न तह तब्काबाट कुन तरिकाले विद्यार्थीको जुन पढाइ छ यसलाई चाहिँ राम्रो गर्न सकिन्छ भन्ने जुन कार्यक्रम चाहिँ सञ्चालन गर्नुभएको छ, यसमा धेरै खुसी लागेको छ। यसको लागि म हजुरहरूको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई एउटा कुरा भन्नै मन लाग्यो, किनकि म यस विद्यालयको शिक्षक पनि हुँ र मेरो घर स्थायी घर वडा नम्बर 3 त्यो नुवाकोट हो, तर मेरो दुईटा बच्चा यतै पढ्छन् र म एउटा अभिभावक पनि हो। म एउटा यो स्कुलको अभिभावक पनि हो र म यस विद्यालयको शिक्षक पनि हो। त्यसैले के छ भने हाम्रो first impression is last impression भन्छ अङ्ग्रेजीमा, पहिलो प्रभावकारिता नै अन्तिम प्रभावकारिता हुनेछ। र हाम्रो जुन चाहिँ हाम्रो जग बलियो भयो भए हाम्रो के त घर बलियो हुन्छ भन्छ। हाम्रो जुन 1 देखि 5 कक्षासम्मका विद्यार्थी छन्, रियल कुरा भन्दैछु म, मेरो बच्चा 5 कक्षामा पढ्छ। हेर्नुहोस्, म 5 क्लासमा इङ्ग्लिस पढाउँछु, 4 देखि मैले पहिले 6 देखि 10 क्लासमा मैले अङ्ग्रेजी पढाएको हो, 6-7 वर्ष भइसक्यो र मैले बाहिर पनि +2 पढाएर धेरै ठाउँ पढाएर आएको शिक्षक हुँ। तर के छ भने हेर्नु, दुई दुई क्लास चाहिने दुईवटा क्लास हामीले एउटै कक्षामा राख्नु परेको छ, तर नभन्नुपर्ने कुरा हो। र किनकि भविष्य बच्चाहरूको भविष्यको लागि त मैले भन्नै पर्ने हुन्छ। हेर्नुहोस्, किनकि यसले गर्दा हाम्रो के अरे विद्यार्थीको भविष्य के त खतरामा जान्छ। अब के अरे हामीले दुईजना शिक्षकले एउटा क्लासमा पढाउन सकिन्न। म सम्बन्धित निकायमा यो कुरा जाओस् र हामीलाई के हुन्छ भने पढाइ राम्रो गर्नु पर्यो भनेर विभिन्न ठाउँबाट ठक्कर खाने भनेको जुन शिक्षक नै हो, शिक्षकलाई पढाउने एउटा शान्त वातावरण र त्यसको लागि चाहिँ के त एउटा उत्साहजनक चाहिँ इन्भाइरोमेन्ट पनि हुनुपर्छ र त्यसपछि चाहिँ के अरे विद्यार्थीहरूको चाहिँ भविष्य पनि राम्रो हुन्छ। र हामीले जुन एउटा विद्यार्थीको कपी चेक गर्दाखेरि हामी उसको क्रिएटिभ राइटिङ हुन्छ, शिक्षकले चाहिँ के अरे ठ्याक्क चाहिँ के अरे रेजा लाउन मिल्दैन। हेर्नुहोस्, अहिले तपाईँको 0.5, 0.2, 0.6 गरेर हामीले के त यसलाई के अरे क्रिएटिभ राइटिङ छ, यसलाई पनि हामीले अलिकति के त महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्दछ। हेर्नुहोस्, किनकि अब मलाई एउटा कुरा भन्नै मन लाग्यो, as you sow so you reap, जस्तो काम त्यस्तो परिणाम बन्छ। त्यसैले यदि हामीले, म अब अभिभावकलाई के भन्छु भने हाम्रो शिक्षा राम्रो गर्नको लागि त्रिपक्षीय सम्बन्ध राम्रो हुनुपर्दछ भन्छन्, किनकि शिक्षक, अभिभावक र विद्यार्थी। अब मलाई लाग्छ हामी एउटा खुट्टामा अपाङ्ग भयो भने तर फेरि हामी सफल हुन सक्दैनौँ। जुन हाम्रो टार्गेट छ, जो डेस्टिनेसन छ, हामी त्यहाँसम्म पुग्न सक्दैनौँ मलाई लाग्छ। किनकि म धेरै जस्ता बच्चाहरूको के हुन्छ भने जुन म एउटा इङ्ग्लिस पढाउँछु, मैले प्रत्येक कुराहरू स्कुलमा मैले आफै लेखाइदिए हुन्छ, म आन्सर क्वेसनको लागि क्रिएटिभ राइटिङ तिमीहरू आफै लेखेर ल्याऊ, खोजेर ल्याऊ भन्ने गर्छौँ। तर विद्यार्थीले जति मैले चाहिने ग्रामेटिकल कुरा भरिदिएको हुन्छ, जुन म्याच होइन म्याच the flank त्यो चाहिने के अरे जोडा मिलाइदिए हुन्छ, त्योभन्दा बाहेक कुनै पनि विद्यार्थीले चाहिने एउटा प्रश्नको आन्सर पनि लेखेर ल्याएको हुँदैन। अनि कि विद्यार्थी कसरी अगाडि जान्छ? म भन्दैछु बाबुहरू, क्रिएटिभ राइटिङ गर्दै गर्दै जानुहोस्, practice makes man perfect. अभ्यास गर्दा गर्दै चाहिने हामी सफलताको शिखरमा जान्छौँ बाबु भनेर, किनकि हामी भन्दैछौँ। अनि पढाइ क्लासको सानो के अरे इङ्ग्लिस पढाउँछौँ, मैले त्यसको ह्यान्डराइटिङ इम्प्रुभको लागि, जो अक्षर सुधारको लागि चाहिँ मैले आफैले कपीमा लेखिदिने गरेको छु। यो यता छ सर।
हस्, धन्यवाद सर। हस्, महत्त्वपूर्ण यो सुझाव र सल्लाहका लागि धेरै धेरै धन्यवाद छ।
Thank you.
मलाई अलिकति जिज्ञासा मनमा लागेको, यतिको अभिभावकको सक्रियता सहभागिता धेरै कार्यक्रममा मैले नपाएको, केही विद्यालयमा योभन्दा पनि राम्रो पाएको अवस्था हो, तर अभिभावक आएर पनि बोलिदिनु भएन के, मलाई दुःख चाहिँ त्यो लाग्यो। अवकाश तपाईँहरूको जिज्ञासा त होला पक्कै पनि मनमा छ, तर त्यो मनमा भएको त्यो गाँठोलाई चाहिँ फुकाउनुहोस् कि। धन्न एकजना हाम्रो युवा भाइ भएको हिसाबले गर्दाखेरि तपाईँहरूको अलिअलि चाहिँ लाज हटेको छ। अझै राम्रो प्रश्न तपाईँका, मेरो छोराछोरीको पढाइ चाहिँ यस्तो छ, ठिक छ भने पनि ठिक छ, राम्रो भयो भने, अनि मलाई एकजना अभिभावकलाई चाहिँ सोध्नै मन लाग्यो कि तपाईँको एक थुप्रै अभिभावक हुनुहुन्छ, एकजना कुनै अभिभावकलाई जसले भन्दा पनि हुन्छ, तपाईँहरूले कृपया तपाईँको छोरा छोरीले चाहिँ विद्यालयबाट गइसकेपछि चाहिँ घरमा पढ्छन् कि पढ्दैन?
आउन त हामी धेरैचोटि यहाँ स्कुलमा उपस्थित भयौँ, तर भए पनि सर्वप्रथम सबैलाई नमस्कार।
हजुर
यसै गरी यहाँभन्दा अगाडि पनि यसरी हामीले पनि सक्रिय भएर आइदिएको भए हाम्रो नानी बाबुहरू धेरै राम्रो हुन्थे। तर अहिले एक साल भयो मैले ल जानुहुन्छ दिदीबहिनीहरू भनेर मेरो यो सबै मेरो परिवारको महिला दिदीबहिनी हुन्, यहाँ केटाकेटी पनि मेरै परिवारको छन्। तर यहाँभन्दा अगाडि मेरो परिवार र मेरो केटाकेटीमा पनि धेरै हेलचेक्राइ भएको थियो। यो स्कुलमा हामीले भन्ने कुरा पनि कहाँ भैँसा ठोक्का कहाँ के पनि यहाँको टिचरले पनि भन्नुभएको थियो। त्यो भन्दाखेरि अब यो कसरी भयो त, यहाँभन्दा अगाडि त ग्वाला गोठालै हुन् मेरो परिवार चाहिँ, अझै पनि झैँ जाउँ त के कसो हो, हम त दिदीबहिनी जाउँ भनेर दिदीबहिनीलाई पनि यहाँ लिएर आएकै हुँ। तर यो स्कुलमा हामी अभिभावकले आउन त आउनै पर्थ्यो र आउनु रहेछ, हामी आएनौँ, हाम्रै गलत छ।
हो हो,
यो स्कुलमा आएको भए केही कुरा हामी पनि बुझ्थ्यौँ, बुझेर हाम्रो केटाकेटीलाई यसो हो बाबु, यसो होइन, यो गर्नुपर्छ, यो तिमीहरूले यो गर्नुपर्छ, हामीले यो गर्नुपर्छ भन्ने कुरो थाहा हुन्थ्यो। तर यहाँभन्दा अगाडि हामीले पनि हाम्रो केटाकेटीलाई हेलचेक्राइ गऱ्यौँ, आएनौँ। अब अझै पनि दुई, एउटा छोरा एउटा छोरी मेरो यसै स्कुलबाट एसईसी पास भएर गए, अझै पनि दुईटा छन्। त्यही भएर हजुरहरूले पनि यहाँभन्दा अगाडि यसरी कुनै कार्यक्रम आएर अभिभावकलाई बोलाएर कुनै सूचना दिएको भए त हामी पनि आउँथ्यौँ।
हजुर,
हाम्रो परिवारमा यो सूचना पनि गएन। यहाँभन्दा अगाडि व्यवस्थापन समितिमा व्यवस्थापन समिति त हुन्थ्यो रहेछ, तर मेरो परिवारको केटाकेटी योभन्दा अगाडि बढी अब भयौँ, हामी कमजोरै छौँ। मेरो परिवार कमजोर भएर हामीले काठमाडौँ अब यहाँ धनगढी महेन्द्र हामीले लगाउन सकेनौँ होइन।
हो, सकेन।
अब नलगाएको कारण हाम्रो विद्यार्थी यहाँ आए। यहाँ आइसकेपछि अब जो अलि हुने खाने खाने या के कपी जाँच गर्दाखेरि पनि अब यसै सालमा पनि हेलचेक्राइ भएको छ। मेरै छोरी यहाँभन्दा अगाडि अब जे भयो नि दोस्रो हुन्थ्यो, अहिले चौथोमा आएको छ। यहाँ मेरो छोरीको हेलचेक्राइ हो, यहाँको टिचरको हेलचेक्राइ हो। यसको कापी मैले यहाँ स्कुलमा आएर कापी चेक गरौँला भन्दा पनि लागेको थियो, तर अब आफ्नो समयको उनले पनि हामी यहाँ आउन सकेनौँ। अब कमजोरी त हामी अभिभावकै छ।
यो मैले ओके, अभिभावक पनि छ, बालबालिकाको पनि छ, शिक्षकको पनि छ। यो तपाईँले भनेको राइट, एकदमै राम्रो कुरा हो। मैले अलिकति एउटा त्यो भैँसी कि के कुरा निकाल्नु भयो त्यो बुझिनँ मैले, के भन्नुभएको
अब के यहाँको टिचरले भनिदिनु होला सर, अब धेरै मैले के भन्ने।
भनेको होइन, के चाहिँ तपाईँले सुन्नुभएको
अब पहिलेदेखि मेरो बाजे भैँसी पाल्ने होइन, अब यहाँ विद्यालयमा अब आएर टिचर हुन सकेन।
भैँसी? यस
अब टिचर नभएको कारणले तपाईँ भैँसी ठोक्का भन्नु भएको होला यहाँको टिचरले।
ए सरहरूबाट। हस्,
त्यसको मनमा लागेर म यो स्कुलमा त्यही कुरो सुनेको दिनदेखि म यो स्कुलमा उपस्थित भएको।
ए
यहाँभन्दा अगाडि म स्कुलमा उपस्थित पनि भएको छैन। अहिले बल्ल तल्ल हामीले पनि हुनुपर्छ, व्यवस्थापनमा बस्नुपर्छ भन्ने जिज्ञासा भएर मैले मेरो दिदीलाई यो बस्नुपर्छ, तपाईँ बसे तपाईँ बस्नु, तपाईँ नबसे म बस्छु भनेर अहिले बल्ल व्यवस्था समितिमा मेरो परिवारको अहिले यहाँ बसेको हुँ।
हस्।
यहाँभन्दा अगाडि भन्दा एसी दिएर, अब एसी दिएर छोरा गयो, एसी दिएर यहाँभन्दा अघिल्लो सालमा छोरी गई। मभन्दा अगाडि अब 2 वर्षको हुन्छ कि 3 वर्षको व्यवस्थापन समिति पनि बदल्ने भयो होला। यहाँको टिचरले हेलचेक्राइ गरेको हो कि अब मैले हेलचेक्राइ गरेको हो? व्यवस्थापन बनाउने हौँ, यसो यसो बस्नुपर्छ।
पढाइ चाहिँ तपाईँको छोराछोरीको पढाइ चाहिँ कस्तो छ? राम्रो जान्छन्? अब फर्स्ट आउने चौथो आए पनि कुरा भनाइको मतलब
अब धेरै राम्रो भए त राम्रै रहेछन् सर, अब धेरै राम्रो छैन, अब ठिकै हुनु।
राम्रै रहेछन् भनेपछि ठिकै छ। हस् हस्, यो महत्त्वपूर्ण भनाइका लागि यहाँलाई उच्च सम्मान सहित धन्यवाद। उहाँलाई तालीले सम्मान गरिदिन अनुरोध गर्छु। हस्, एकदमै धन्यवाद छ। अब कहिलेकाहीँ अब त्यो यति ठुलो कमजोरी देखियो कि हेड सर, एउटा चाहिँ बालकलाई त्यसले बालबालिकाको मानसिक रूपमा कति असर पार्छ होला। त चाहिँ भैँसा ठोक्काको छोरा छोरी, ती छोराछोरी भएर हामीहरूले जागिर खाएको छौँ भन्ने पनि ध्यान नभएको कस्तो विद्यार्थी के अरे कस्तो शिक्षक रहेछौँ सर हामी यो विद्यालयमा।
धन्यवाद सर। यहाँहरू त्यो अभिभावकले
हुन त एकजना शिक्षकले भने होला, अब सबै शिक्षक शिक्षिकामा पर्यो त्यो असर।
ल ठिक छ सर। अभिभावकज्यू, यहाँलाई म चाहिँ हार्दिक नमन गर्न चाहन्छु। यो कुरोहरू मैले आज सुन्न पाएँ। यो गरी भगवती माताको फेदमा हामी पवित्र मन्दिरको एउटा फेदमा हामी बसेका छौँ। मैले आज तपाईँहरूको मुखारबिन्दुबाट यो कुरो मैले सुने, म एकदम आत्मग्लानी भयो। किन अभिभावकज्यूहरू जसका चाहिँ हाम्रा बालबालिकाहरू यो विद्यालयमा हाम्रो यो विद्यालयका गहना हुन्, उहाँहरूका बुवा आमालाई अथवा अभिभावकलाई यस्तो शब्दहरू प्रहार गर्नु, चाहे त्यो शिक्षककोबाट भएको भए पनि चाहे अभिभावक तर्फबाट भएको हो भने एकदम गलत कुरा हो। यसलाई हामीले राम्रो कुरा सम्झेको छैन। मैले आज तपाईँहरूले भनेको कुरा थाहा पाएँ। यो कुनै सरहरू मेरो स्टाफहरूले भनेको भए म त्यसको लागि कान समातेर म क्षमा माग्न तयार छु, मलाई क्षमा दिनु होला। सायद त्यो सरहरूले एउटा सरले मात्रै भनेको होइन, त्यो एउटा सरले भनेको हो, त्यो सबैलाई मलाई दोष आयो। त्यो सायद सर यस्तो हो, सायद त्यो सर घरमा उसको शत्रु होला त्यो परिवारसँग, तर विद्यार्थीसँग शत्रुता हुँदैन। विद्यार्थी भनेका हाम्रा बालबच्चा, हाम्रा छोराछोरी हुन्। आमासँग विरोध होला, बुवासँग विरोध होला, तर उनको छोरालाई हामीले फर्स्ट बनाउनुपर्छ। त्यो विरोधको कुरा होइन। हाम्रो त्यो मान्यता हुन्छ। यदि त्यो भावना सरमा छ भने त्यो शिक्षकमा हुनुपर्ने गुण होइन, त्यो कदापि हुन सक्दैन। शिक्षकमा हुनुपर्ने गुण त्यो होइन, त्यो पक्कै पनि त्यसलाई सुधार गर्नुपर्छ। तपाईँलाई दुःख लागेको होला, आगामी दिनमा त्यति बेलाको समिति, त्यति बेलाको पर अर्को हुनुहुन्थ्यो अथवा मै हुनुहुन्थ्यो, यदि भएको भए पनि म भोलि सुधार गर्न तयार हुन्छु म्याडम। आगामी दिनमा यस्तो कुराहरू हुन सक्दैन, हामी कदापि गर्ने छैन। तपाईँलाई सबैलाई ससम्मानका साथ विद्यालयमा उपस्थित हुने वातावरण गर्छु। तपाईँले आफ्नो मनमा लागेको कुरा प्रश्नमा भन्नुहुन्छ, प्रको विषयमा भन्नुहुन्छ, नभए यहाँ हामीले गुनासो पेटिका राखेको छ, मनमा लागेको कुरा त्यहाँहरू राख्न पनि हुन्छ। हामी त्यसलाई खोतलेर पढ्छौँ, कहाँबाट आएको यो आगामी दिनमा हुने छैन र यस्तो हुनु हुँदैन भन्ने कुराहरू राख्दै यहाँहरूले भनेको कुराहरू म माफी माग्न चाहन्छु। हस्त धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि प्रवेश गरिसकेका छौँ। यो महत्त्वपूर्ण सुझाव र सल्लाहका लागि, सक्रियता सहभागिताका लागि सबैलाई धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै एउटा प्रतिबद्धता चाहिँ हामी जनप्रतिनिधिबाट लिन्छौँ। तपाईँले गर्न सक्ने, हामीले देख्न सक्ने, यहाँका विद्यार्थी भाइ बहिनी र शिक्षक विद्यार्थी सबैले अनुभूत गर्न सक्ने यो कार्यक्रम सञ्चालन गरिसकेपछि चाहिँ म चाहिँ यो विद्यालयमा चाहिँ यो काम चाहिँ गरेर देखाउँछु भन्ने वातावरण तपाईँको के रहन्छ, त्यो प्रतिबद्धता हामी रेकर्ड पनि गर्छौँ। शिक्षक अझ फेरि 20 लाख बजेट आउँछ, यहीँकै अभिभावकहरूका कहिले कुलो पँधेलो नाला के के हुन् भनेर पन्छिन चाहिँ अध्यक्षज्यूले पाउनुहुन्न। यहाँ गर्न सकिने सामान्यतया घेरबार मैले देखेको, अनि शौचालय चाहिँ अलिकति समस्यामा छ भन्ने कुरा होइन, बन्द भएको छ भन्ने कुरा, त्यो कुरा, यी थुप्रै कुराहरूमध्ये हामी रेकर्ड पनि गर्छौँ। तपाईँको यो आवाज चाहिँ हामी राखी पनि राख्छौँ, कतिसम्म चाहिँ यो विद्यालयले चाहिँ तपाईँको कार्यकालमा, ताकि निड्स नेपालले यो गर्यो, फलानु संस्थाले यो गर्यो भन्नुभन्दा पनि म वडा अध्यक्ष भइसकेपछि मैले चाहिँ यो गरेँ यो स्केलका लागि भन्ने एउटा देखिने काम, तत्कालै गर्न सकिने काम के छ अध्यक्षज्यू? के चाहिँ गर्नुहुन्छ? हामीले के अपेक्षा राख्ने?
ल, धन्यवाद जीबी सर। अब सम्पूर्ण अभिभावक,
तपाईँलाई मत दिने पनि यहीँ भित्र छन् नि, फेरि यो चाहिँ नबिर्सनु होला है। भोट दिने यहीँ छन्, तपाईँले उहाँकै बालबालिकाका लागि काम गर्दै हुनुहुन्छ, के चाहिँ आश गर्ने?
ल ठिक छ। अब धेरै राम्रो प्रश्न गर्नुभयो, तपाईँलाई धन्यवाद। अब यो सबै कुराहरूमा पन्छिन चाहने कुरा होइन। अब म पनि यसै विद्यालयको एउटा संस्थापक शिक्षक भएको हुनाले यो विद्यालयलाई पहिलेदेखि 2040 सालदेखि यो विद्यालय स्थापना भएको हो। यो स्थापना भएदेखि अब यो विद्यालयको संरचना अथवा यसको चाहिँ यो ठाउँको यो परिवेश भूगोल यत्रै सानो, यो चाहिने 103 दिन जति यहाँका अभिभावकहरूले यो परिसरमा गरेर यो चट्टान काटेर यो ठाउँ निर्माण गरिकन यो विद्यालय भवन निर्माण गरेका हुन्। र यो भौतिक संरचना निर्माण भइसकेपछि यसलाई सुरुमै मावि विद्यालय निर्माण गर्नका लागि यहाँको चाहिने अभिभावक प्रभुत्व व्यक्तित्वहरूले यसलाई चाहिँ तुरुन्त शिक्षा समिति, तत्काल शिक्षा समितिले माग गरेर 1/6 को अनुमति दिएर छेसिनीबाट दुईटा अनुमति सँगै हुँदैन भन्दा एक कक्षाको अनुमतिबाट यो सिर्जित भएर।
अध्यक्षज्यू, यहाँनिर मैले रोकिहालेँ। 40 सालमा स्थापना भयो विद्यालय, स्थापना गर्नमा सबैले योगदान पुर्याउनु भयो, त्यो योगदान दिनेमा तपाईँ पनि हुनुहुन्छ। योभन्दा पनि यो विद्यालयको लागि तपाईँ यहाँको अभिभावक यस्तो ठाउँमा हुनुहुन्छ कि वडा नम्बर 1 भरिबाट एक व्यक्तित्वमा गणना गर्ने पहिलो नम्बर हुनुहुन्छ, तपाईँ त्यो ठाउँमा हुनुहुन्छ। त्यो ठाउँमा भएको बेला चाहिँ यो विद्यालयको इतिहासभन्दा पनि म यो विद्यालयका लागि बुदागत रूपमा यो गर्छु, यो गर्छु, यो गर्छु, सकिने कुरा, सम्भव हुने कुरा, तर एउटा काम चाहिँ तपाईँले गर्नुपर्छ, त्यो प्रतिबद्धता चाहेको हामीले।
धन्यवाद। अब यसमा चाहिँ सबै कुराको प्रतिबद्धता गर्नुपर्ने आवश्यकता यहाँको भौतिक सुविधा, खानेपानीदेखि लिएर विद्यालय भवनदेखि लिएर चर्फीदेखि लिएर यहाँको आर्थिक अवस्थादेखि लिएर सामाजिक अवस्थादेखि लिएर यो कमजोर छ। हामीले बेला बेला भनिराख्यौँ र यसलाई सुधार गर्नका लागि पनि, टेवा दिनका लागि पनि यो विद्यालयको यहाँसम्मको अवस्था पुर्याउनमा पनि आफू चाहिने सहभागिता भएको छु भन्ने कुरा मैले महसुस गरेको छु।
हजुर,
फेरि पनि मैले अब एउटा तत्काल विद्यालय भवनका लागि माग गरेको छु। यो कतिसम्म सफल हुन सक्छ? एउटा विद्यालय भवन यहाँ चाहिने तत्काल निर्माण हुनुपर्छ। यो 2083-84 यो विद्यालय भवन निर्माण एउटा 4 कोठे भवन होस् अथवा 2 कोठे भवन होस्, एउटा भवन निर्माणका लागि मैले पहल गरेको छु र म बनाउनमा चाहिने एकदम तल्लीन अवस्थामा जानेछु। र अर्को कुरो यहाँ चाहिँ घेरबाडको अवस्था, यो विगतका दिनमा चाहिँ यो घेरबाड बनिया थियो र त्यो घेरबाड पहिले चाहिँ नष्ट भयो र त्यसपछिको घेरबाड पनि अझ बिस्तार बिस्तार यहाँ हरेक ठाउँमा च्यातिएको अवस्थामा छ। अब यसको मर्मत सम्भारका लागि पनि मैले केही पहल गर्नेछु। र अब यो खानेपानी यहाँको चाहिने एकदम अवस्था नाजुक छ। यो खानेपानी पनि केही मर्मत सम्भार भइरहेको छ। यसलाई दिगो अवस्थामा चाहिँ बनाउनका लागि पनि म पहल गर्नेछु। र अब यहाँको शैक्षिक गुणस्तरका लागि विद्यालयमा शिक्षक दरबन्दीदेखि लिएर विगतका दिनमा पनि पहल गरियो, फेरि पनि दरबन्दीका लागि पनि म पहल गर्नमा चाहिने एकदम सक्रिय भूमिका निर्वाह गर्नेछु। मौजाता शिक्षकहरूलाई पनि आफ्नो अनुशासित र नैतिक इमान्दारीका साथ जो अभिभावकबाट आएका गुनासाहरू हुन् त्यसलाई तपाईँहरूले सुधार गर्दै विद्यार्थीको भविष्य उज्जवलका लागि तपाईँहरूलाई पनि बेला बेलामा सजग गराउन र तपाईँहरू पनि एउटा कसरी चाहिने विद्यार्थीको गुणस्तर र यो विद्यालयको चाहिने विभिन्न 8 कक्षा होस्, एसई होस्, 5 कक्षाका परीक्षामा पनि उत्कृष्ट अङ्क प्राप्त गरेर विद्यार्थी राम्रो उनीहरूको भविष्य उज्जवल गराउनमा यसमा पनि म चाहिने सधैँ यस विद्यालयको व्यवस्थापन समिति अभिभावक सङ्घलाई घचघच्याइराख्ने पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब यस्तै किसिमले छोटो समयमा भएको हुनाले अब जो यसको चाहिने यो खेल्ने खेल मैदान अथवा चाहिने खेल मैदानको फिल्डको अभाव छ, यो अभावका लागि हामीले धेरै सोच विचार पनि गऱ्यौँ। तर अहिले मैले परको मुखबाट, व्यवस्थापन समितिको अध्यक्षको मुखबाट हामीले पहल गरेका छौँ। जग्गा चाहिने प्राप्त हुन्छ तर रकमको आवश्यकता छ भन्ने जुन चाहिने यहाँ कुरा सुनियो, त्यो जग्गा कहाँ हो, त्यो जग्गा तत्काल चाहिने व्यवस्थापन समितिको मिटिङ बसेर त्यसलाई चाहिने पहल गर्नका लागि रकम जुटाउनका लागि म यसका लागि पनि पहल गर्नेछु। र विद्यालयको यो शैक्षिक भौतिक स्तर उन्नति र भावी यो शैक्षिक गुणस्तर निर्माण गर्नका लागि मैले विगतका दिनमा पनि पहल गर्दै आएँ र अझ पनि मेरो समग्र सबै कुराहरू म चाहिँ यो विद्यालयका लागि लाउनेछु भन्ने प्रतिबद्धता जाहेर गर्दै अब तपाईँहरू सबैले गरेका जुन चाहिँ यहाँ गुनासा गर्नुभयो यसका लागि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।
हस्, अझै बाँकी छ अध्यक्षज्यू, यसका लागि धन्यवाद।
ठिक छ।
तपाईँले चाहिँ के भन्नुभयो भने अब घेरबार मर्मत सम्भारको कुरा पनि तपाईँले उठाउनुभयो, 4 कोठे या 2 कोठे भौतिक निर्माण अर्थात् भवनको कुरा पनि यहाँले उठाउनुभयो, खानेपानी दिगोको विषय, दरबन्दी शिक्षक मिलानको विषय, मौजा शिक्षकहरूले चाहिँ अनुशासित हुने विषय र खेल मैदानको यी थुप्रै विषय आइराख्दाखेरि तपाईँले तपाईँको ओडाबाट सानो रकमले पनि सञ्चालन गर्न सकिने मैले अनुभूति गरेको भनेको यो घेरबार मर्मत र सम्भार छ। त्यो गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कि त्यसलाई पनि अझ फेरि माथि हारगुहार गर्ने?
नै घेरबार मर्मतका लागि म रकम चाहिने विनियोजित गर्छु र घेरबार मर्मत यसको चाहिने सबै घेरमात राम्रो किसिमले चाहिने निर्माण गर्नका लागि कति चाहिन्छ प्राविधिकको रिपोर्ट इस्टिमेट अनुसार म त्यसलाई रकम छुट्याउन म चाहिने प्रतिबद्ध छु।
इस्टिमेट। हस्, यो कार्यक्रमले एउटा घेरबार चाहिँ उपलब्धि गरोस् र अन्य विषयहरू पनि यहाँले उठान गर्नुभएको छ, गरेको छैन भन्ने होइन कि गरिराख्नु भएको छ।
अझै अलि सक्रियता बढ्यो भने झन् राम्रो हुन्छ। यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण प्रतिबद्धताका लागि धेरै धेरै धन्यवाद छ। कोही छ? ए ओके, म उहाँको लिन्छु, त्यसपछि चाहिँ अन्तिम प्रश्न हुनेछ उहाँको।
सबैलाई मेरो नमस्कार। म कक्षा 10 की छात्रा आकृति कार्की। हाम्रो यो स्कुलमा गाउँपालिकाबाट दिने भेन्टिलेसन आउने भनेको थियो, तर किन आएन, यो कहाँ बिचमा कहाँ गयो भन्ने यो कुराहरू मैले राख्न गइरहेको छु। कि त हाम्रो स्कुललाई यो हेला मानेको हो कि दिन खोजेको होइन भन्ने यसको जवाब दिनु।
हस्, यो महत्त्वपूर्ण सुझाव। अनि मैले यहाँनिर छात्रा विद्यार्थी छात्रा भाइ बहिनीहरूलाई पनि मैले प्रश्न गरिराखेँ। अन्य पालिकाले प्रत्येक छात्राहरूलाई चाहिँ शिक्षक विद्यालयहरूमा चाहिँ तपाईँको सेनिटरी प्याडहरू उपलब्ध गराइराखेको अवस्था छ। तपाईँहरूले सेनिटरी प्याड पाउनु भएको छ कि छैन? के छ तपाईँको अनुभव, के छ?
पाएको छु सर हामीले सेनेटरी प्याडहरू।
सेनिटरी प्याड पाउनु भएको छ, तर चाहिँ त्यो डिस्पोज कहाँ गर्ने भन्ने अन्यल छ, हो?
सर
डिस्पोज गर्ने ठाउँ छैन,
छ नि, छ, चर्चमा बनाएको छ,
व्यवस्थित छैन, व्यवस्थित छ?
छ
ए हस्, भेन्डिङ मेसिन छैन भनेको।
छैन।
ए हस्, हुन्छ। यो प्रश्नको जवाब अब यहाँ मैले लिन उपयुक्त ठानिनँ। यो प्रश्नको जवाब तपाईँहरू कार्यक्रममा चाहिँ देख्नुहुन्छ। यो जवाब चाहिँ हामी लिन्छौँ, प्रश्न जीवित छ र उत्तर चाहिँ हामी लिन्छौँ। त्यो समस्या समाधान कहिले हुन्छ त्यो पनि दिन्छु। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँ उपस्थित हुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। विशेष गरेर शैलेश्वर माध्यमिक विद्यालयको प्राङ्गणमा रेकर्ड गरिएको यो कार्यक्रम हामी तेस्रो आँखा युट्युब च्यानल, तेस्रो आँखाको फेसबुक पेजदेखि लिएर सामाजिक सञ्जालहरूमा व्यक्त गर्दै आइराखेको कुरा यहाँहरूलाई अवगत गराउँदै आजको यो महत्त्वपूर्ण समयमा महत्त्वपूर्ण समय दिएर हाम्रो यो कार्यक्रममा सक्रिय सहभागिता भइदिनु भएकोमा खप्तरछाना गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू देवी भक्त जोशी सरलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी वक्ताको रूपमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनिल जेठारा सरलाई पनि विशेष धन्यवाद, प्रधानाध्यापक मखमल बहादुर थापा सरलाई पनि धन्यवाद। त्यसै गरी शिक्षक अभिभावक सङ्घका जगन्नाथ पाण्डे, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण शिक्षक सर म्याडमहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै म पनि बिदा हुन्छु। नमस्कार।